सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू हाम्रो सङ्गतिमा आउनुभएको छ मण्डलीमा, अनि आज तपाईँले सुन्नुभएको होला धेरै मानिसले कोरोना भाइरस कारणले गर्दा मण्डली नगइरहेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। तर हामीले एउटा कुरामा विश्वास गर्नुपर्छ, हाम्रो प्रभु येशू संसारमा भएको डरलाग्दो भाइरस भन्दा पनि उहाँ नै महान हुनुहुन्छ। आमेन।
आमेन।
आउनुहोस् हामी परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक 27 अध्यायमा जानेछौँ। 27 अध्यायको 1 देखि लिएर हामी आज 46 पदसम्म हामी पुरै हेर्दैनौँ, किनभने हाम्रो माझमा प्रभु भोज पनि आज हामीले लिनुपर्ने हुन्छ। त्यही भएर आज हामी 27 अध्यायको 1 देखि लिएर 25 पदसम्म मात्रै हेर्नेछौँ, जहाँनिर याकुबले आफ्नो बुबा इसहाकलाई त्यहाँनिर झुकाएको छलेको कुराहरू हामी हेर्न लाग्दैछौँ। 27 अध्यायको 1 देखि लिएर 25 पदमा तपाईँहरूले पालै पालो गरेर 27 अध्यायको 1 देखि लिएर 25 पदसम्म पढिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरा। उनले तिनलाई जवाफ दिए, हजुर।
तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ।
अब तेरो हतियारहरू अर्थात् तेरो थोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर
स्वादिष्ट तरकारी बनाई मकहाँ ले र खाएर मेरो मृत्युअघि म तँलाई आशिष दिऊँ।
इसहाकले एसावसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए,
तब रेबेकाले आफ्ना छोरा याकुबलाई भनिन्, हेर, मेरा पिताले मेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने।
शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु।
यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान।
बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मन पर्ने स्वादिष्ट तरकारी म बनाइदिऊँ।
अनि तैँले त्यो तेरा बुबाकहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्।
याकुबले आफ्नी आमा रेबेकालाई भने, तर हेर्नुहोस्, मेरा दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु।
सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामुन्ने म छली देखिन्छु र आशिष त होइन, तर म माथि सराप आइपर्ला।
तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई सराप ममाथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती मकहाँ ले।
तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्।
तब घरमा भएका आफ्ना जेठो छोरो एसावका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई ल्याइदिइन्।
बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिन्।
अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी याकुबका हातमा दिइन्।
याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, हँ, त को होस्?
याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले अह्राए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्।
इसहाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनुभयो।
तब इसहाकले याकुबलाई भने, छोरो नजिकै आइज, त मेरो छोरो एसाव होस् कि होइनस्, म यसो हेरौँ।
याकुब आफ्नो पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो, तर हातहरू त एसावकै हुन्।
तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकूबलाई आशिष दिए।
इसहाकले तिनलाई सोधे, के तँ साँच्चै मेरो छोरो एसाव नै होस् त? याकूबले जवाफ दिए, म एसाव नै हुँ।
तब इसहाकले भने, मैले शिकार गरेको मासु यहाँ ले र म खाउँ र तँलाई आशिष दिउँ। तब याकूबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए अनि तिनले दाखमद्य पनि लगिदिए र उनले पिए।
हुन्छ, धेरै धेरै धन्यवाद। आउनुहोस् हामी 27 अध्यायमा हेर्नेछौँ, जहाँनिर तपाईँले पुरा रूपमा हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ इसहाकले चाहिँ याकुबलाई आशिष दिएको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले पहिले बताइसक्नु भएको थियो कि त्यहाँनिर जेठोले चाहिँ कान्छोको सेवा गर्नुपर्छ अनि कान्छोले चाहिँ ज्येष्ठ अधिकार पाउनुपर्छ भन्ने कुरा चाहिँ बताएको थियो। अनि तपाईँ र मैले आज यसलाई सरल तरिकामा हेर्छौँ भने चाहिँ यहाँ याकुबले छल गरेका छ र अझ पनि परमेश्वरको नजरमा उनीहरू राम्रो देखेको कुरा हामी भेट्न सक्छौँ। जब तपाईँ र मैले 27 अध्यायमा हेर्छौँ भने यहाँनिर याकुबले छल गरेर चाहिँ के गरेको छ, आशिष पाएको कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले यो कुरा जानेका हामीले अवश्य छौँ, किनभने पूर्वकालदेखि नै के चलिआएको थियो, ठुलो बडाबाट चाहिँ हामीले आशिष थाप्नुपर्छ, ठुलो बडाबाट चाहिँ हामीले आशिष लिनुपर्छ भन्ने कुराहरू हामीले गर्छौँ गरेन गर्छौँ नि। जब तपाईँ र म इसाई नहुँदाखेरि हामीले दसैँको बेलामा पनि हामीले टिका लगाउँदा के गर्थ्यौँ, त्यहाँनिर ठुलो बडाको हातबाट आशिष थाप्ने काम गरेको हुन्थ्यो, आशिष थाप्थ्यो नि है। अनि उहाँले के भन्नुहुन्थ्यो, सन्तानले डाँडा काँडा ढाकुन् होइन, यस्तै यस्तै कुराहरू भन्नुहुन्थ्यो। अनि यहाँ पनि तपाईँले उत्पत्ति 27 अध्यायमा आएर हेर्नुहुन्छ भने यहाँ पनि अब इसहाकले चाहिँ आफ्नो छोरो याकुबलाई के गर्दछ, यहाँनिर आशिष दिएको कुरा हामी देख्न सक्छौँ। इसहाकले चाहिँ त्यहाँनिर आफ्नो छोरो जेठो छोरालाई धेरै प्रेम गर्दथ्यो, धेरै माया गर्दथ्यो र एसावलाई चाहिँ आशिष दिन चाहन्थ्यो। तर रेबेकाले चाहिँ यहाँनिर आफ्नो कान्छो छोरालाई प्रेम गरेको कारणले गर्दा त्यो आशिष चाहिँ याकुबले पाएको होस् भन्ने चाहिँ रेबेकाको हृदयमा चाहिँ चाहना थियो, किनभने परमेश्वरले नै पहिले भनिसक्नु भएको थियो जेठोले के गर्नेछ, कान्छोको सेवा गर्नेछ अनि कान्छोले नै सबै ज्येष्ठ अधिकार पाउनेछ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। 27 अध्यायको एक पदबाट हामी सुरु गर्नेछौँ। जब इसहाक वृद्ध भएर तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए तब तिनले आफ्नो जेठा छोरा एसावलाई बोलाएर भने, हे मेरो छोरो। उनले तिनलाई जवाब दिए, हजुर। तपाईँले 27 अध्यायको एक पदमा हेर्नुहुन्छ भने यहाँनिर इसहाकले आँखा देख्न नसक्ने कुरा मात्रै बताएको छ र उमेर ढल्केको कुरा मात्रै बताइसकेको छ। र इसहाक यस पछाडि पनि लगभग 20 वर्ष पछाडि मात्रै के भएको छ, मृत्युमा पुगेको कुरा हामी देख्न सक्छौँ है। एकदम 20 वर्ष पछाडि मात्र यहाँनिर के भएको छ, इसहाक चाहिँ मृत्युमा पुगेको छ। योभन्दा पनि पछाडि अझ 20 वर्षसम्म इसहाक चाहिँ जिएको कुरा हामी देख्न सक्छौँ। जब याकुबले आएर त्यहाँनिर इसहाकलाई भन्दछ, उत्पत्ति 31:41 कसैले पढिदिनुहोस् त, अनि तपाईँले थाहा गर्न सक्नुहुन्छ त्यहाँ उत्पत्ति 31:41।
यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो।
तपाईँले हेर्नुहुन्छ भने यस समय पछाडि पनि इसहाक चाहिँ त्यहाँनिर 20 वर्ष अझ बाँचेको कुरा हामी देख्न सक्छौँ। अनि उत्पत्ति 31:41 याकुब चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने के अरे पदन आराम भन्ने ठाउँमा 20 वर्ष समय बिताएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर हामी हेर्छौँ भने इसहाकले चाहिँ यहाँनिर चाहिँ ऊ चाहिँ मर्न लागेको कुराहरू थिएन है। अनि उसले चाहिँ के गर्थ्यो, अलि यहाँनिर तत्कालै अलि हतार उसलाई गरेको कुराहरू हामी देख्न सक्छौँ। 2 पदमा भन्छ, तिनले भने, हेर म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब यहाँ इसहाकले के भन्छ, मेरो मर्ने समय चाहिँ आइसक्यो, तर म कहिले मर्छु थाहा छैन। अब आज मर्छु कि भोलि मर्छु मलाई थाहा छैन। किनभने अब्राहमले पनि यस्तै काम गरेको थियो नि। अब्राहमले पनि अब मेरो मर्ने समय आइसकेको छ, मैले मेरो छोरा इसहाकलाई के गर्नुपर्नेछ त्यहाँनिर होइन, एउटा असल श्रीमती जुटाइदिनु पर्नेछ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। यहाँनिर पनि इसहाकले पनि के गरेको छ त, अब आफ्नो छोराहरूको लागि त्यहाँनिर आशिष दिनलाई चाहिँ अब त्यहाँनिर चाहिँ के गर्छ उसले पनि सोच्ने कामहरू गरेको हामी देख्न सक्छौँ। 3 पदमा, अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रा र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई मकहाँ लिएर खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। अनि यहाँनिर इसहाकले चाहिँ आफ्नो छोरोलाई चाहिँ आशिष दिन लागेको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर इसहाक चाहिँ के थियो, एकदम मासुप्रति रुचि गरेको कुरा हामी देख्न सक्छौँ, अनि एकदम शिकारप्रति रुचि गरेको हामी देख्न सक्छौँ। अनि इसहाकले चाहिँ यहाँनिर चाहिँ अब एसावलाई चाहिँ के गर्दछ, आशिष दिन चाहेको कुरा हामी भेट्न सक्छौँ। 5 पदमा इसहाकले एसावसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए तब रिबेकाले आफ्नो छोरा याकूबलाई भनिन्, हेर तेरा पिताले तेरा दाजु एसावसँग यसो भन्ने कुरा गरिरहेको मैले सुने, शिकार मारेर मकहाँ लिएर मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण हे छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। अब यहाँनिर इसहाकले चाहिँ आफ्नो जेठो छोरालाई अति धेरै प्रेम गरेको कुरा हामी देख्न सक्छौँ र कान्छो छोरालाई चाहिँ त्यति धेरै प्रेम गरेको छैन। अनि रिबेकाले चाहिँ जेठो छोरालाई होइन कि कान्छो छोरालाई चाहिँ धेरै प्रेम गरेको हामी देख्न सक्छौँ। तपाईँले अहिलेको परिवारमा पनि हेर्नुहुन्छ भने धेरैकोमा त्यो समस्या छ छैन? छ नि है। परमेश्वरले भन्न खोजेको हामी देख्न सक्छौँ, हामीले सबैलाई बराबर प्रेम गर्नुपर्छ। परमेश्वरले कसैलाई पनि पर्णपक्ष गर्नुहुन्न, परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न। परमेश्वरले जेठोलाई धेरै प्रेम गर्ने र कान्छोलाई थोरै प्रेम गर्ने उहाँले गर्नुहुन्न। उहाँले के चाहनुहुन्छ, सबैलाई उत्तिकै प्रेम गरेको, सबैलाई उति नै आदर गरेको, सबैलाई उति नै के गरेको होस्, सम्मान गरेको होस् भन्ने उहाँले चाहनुहुन्छ भन्ने शिक्षा हामी लिन सक्छौँ। अनि रिबेकाले के भन्छ, याकूब अब तिमीले चाहिँ मैले भने जस्तै गर्नुपर्छ। हेर छोरा, तिम्रो बाबुले तिम्रो जेठो दाइलाई मात्रै आशिष दिन चाहेको छ, म त यो कुरा मन पर्दैन, किनकि परमप्रभुले मलाई पहिले भनिसक्नु भएको छ त्यहाँनिर होइन, गर्भमा हुँदा नै के भन्नुभएको छ, त्यहाँनिर जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भन्ने कुराहरू गरेको हामी देख्न सक्छौँ। अब यहाँ भन्दछ 9मा, बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अब इसहाक त एकदम के छ त, शिकारप्रतिको एकदम भोकी छ, मासुप्रतिको भोगी छ, उसलाई जहिले पनि शिकार चाहिन्छ। त्यही भएर तैँले मैले भनेको कुरा मान, मैले भने जस्तै गरिस् भने तैँले त्यो आशिष गुमाउने छैन भनेर यहाँनिर भन्दछ। अनि तैँले त्यो तेरो बाबु कहाँ लैजा र तिनीहरू खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। अब यहाँ के भन्दछ, बाबु नमर्नुभन्दा अगाडि पनि तैँले के गर्नुपर्छ, आशिष पाउनुपर्छ। याकूब तैँले चाहिँ अब मैले भने जस्तै गर भनेर यहाँनिर भन्दछ। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने उत्पत्ति 25:23 र 25:33 तपाईँले कसैले पढिदिनुहोस् त, त्यहाँ तपाईँले थाहा गर्न सक्नुहुन्छ यहाँनिर के भइरहेको छ भनेर। उत्पत्ति 25:23,
परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ।
अब 25:33 पनि पढिदिनुहोस्।
याकूबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकूबलाई बेचे।
तपाईँले उत्पत्ति 25:23 परमेश्वरले पहिले त्यहाँनिर प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सक्छौँ, अगमबानी गरेको कुरा हामी देख्न सक्छौँ र त्यहाँनिर गर्भमा दुईवटा छोरा राखिदिनु भएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर जेठोले त्यो कान्छोको सेवा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। नभन्दै त्यहाँनिर एसावले के गरे त, भोकले भौना छुटेको बेलामा आफ्नो ज्येष्ठ अधिकार बेचे भन्ने कुरा हामी 25 अध्यायको 33 हामी थाहा गर्न सक्छौँ। अब हामीले अघिदेखि हेर्दै आएका थियौँ, परापूर्वकालदेखि नै पिताले चाहिँ आफ्नो छोरालाई चाहिँ आशिष दिने एउटा चलन र प्रथा चाहिँ कायम थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर जेठो छोराले आशिष पाउनु पर्ने कुरा के थियो, एकदम महत्त्वपूर्ण थियो। इस्राएलको राष्ट्रमा चाहिँ एकदम महत्त्वपूर्ण थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यसले के कुरालाई स्पष्टता गर्छ भन्दा जेठो छोराले चाहिँ अधिकारी व्यक्ति हो, आधिकारिक व्यक्ति हो, उसले चाहिँ अधिकार पाउनुपर्छ र उसले चाहिँ सबै कुरा चाहिँ सञ्चालन गर्नुपर्छ, उसले नै सबैलाई चाहिँ अधीनतामा राख्नुपर्छ भन्ने एउटा चलन र प्रथा चाहिँ थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा इसहाकले चाहिँ यहाँ भित्रैदेखिबाट के भएको छ, मैले मेरो जेठो छोरालाई जुनै पनि अवस्थामा भए पनि आशिष दिनुपर्छ। तर परमेश्वरको इच्छा र योजना यो थिएन। परमेश्वरको इच्छा, योजना अनि चाहना यो थिएन। परमेश्वरको इच्छा र योजना र चाहना के थियो, याकूबलाई चाहिँ उहाँले आशिष दिन चाहनुहुन्थ्यो। एसावले चाहिँ यहाँनिर आशिष परमेश्वरले दिन चाहनुहुन्न थियो भन्ने कुरा हामी देख्न सक्छौँ। तर इसहाकले मान्नै मानेन। अनि इसहाकले के गर्छ, परमेश्वरको विरुद्धमा काम गर्न थाल्छन् है। अनि यो इसहाक भन्ने व्यक्ति यस्तो खालको व्यक्ति थियो जसले आफ्नै श्रीमतीलाई रेबेकालाई के गरेछ, मेरो बहिनी भनेर झुट बोले।
अनि परमेश्वरले यो कुरा जान्नुहुन्थ्यो। यो पनि परमेश्वरको विरुद्धमा के थियो, एउटा नचाहिने काम थियो। अनि परमेश्वरले यहाँनिर तपाईँ र मलाई के देखाउने हुनुहुन्छ भने तपाईँ र मेरो विचार, तपाईँ र मेरो चाल, तपाईँ र मेरो इच्छा, तपाईँ र मेरो योजना परमप्रभुसँग कहिले पनि मिल्दैन। यशायाको पुस्तकले भन्दछ उहाँको विचार, उहाँको चाल त तपाईँ र मेरो भन्दा पनि के छ त अझ फरक छ, होइन? अझ तपाईँ र मैले गरेको विचार, तपाईँ र मैले गरेको योजना, तपाईँ र मैले गरेको इच्छा भन्दा पनि उहाँको इच्छा चाहिँ उत्तम छ, उहाँको योजना चाहिँ उत्कृष्ट छ, अनि उहाँको विचारहरू चाहिँ सर्वोत्कृष्ट छ भन्ने कुरा यहाँ बताउँछ। अनि मानिस र परमेश्वर चाहिँ फरक हुनुहुन्छ भन्ने कुरालाई यहाँ बताउँछ। मानिसले जिद्दी गरे पनि, मानिसले आफ्नो स्वार्थलाई नछोडे पनि परमेश्वरले के गर्नुहुन्छ, त्यसलाई चाहिँ विपरीत काम गरिदिनुहुन्छ। अनि परमेश्वरले अचम्म र उदेकको काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि इसहाकले जतिखेर पनि यहाँनिर जिद्दी गरेको थियो, म जेठो छोरालाई जसरी हुन्छ आशिष दिएरै छोड्नेछु। तर हेर्नुहोस् परमेश्वरले के गर्नुभयो, ठ्याक्कै उल्टो काम गरिदिनु भयो। यहाँनिर एसावलाई चाहिँ होइन, याकुबलाई के गर्नुभयो त आशिष दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा हेरौँ यहाँ के भन्दछ, याकुबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस् मेरो दाजु एसाव रौँ नै रौँ भएको मानिस हुन्, म चाहिँ रौँ नभएको छु। अब यहाँनिर याकुब डराएका छन्, बाबुको आँखाको देख्दैन त, तर बाबुले स्वर सुन्छन् होइन, मेरो बुबाले स्वर सुन्नुहुन्छ, बुबाले चिन्नुहुन्छ, बुबाको अगाडि झुट बोल्न सक्दिनँ म भनेर भन्दछ। अब यसले के सिकाउँछ भन्दा तपाईँ र मैले झुट बोल्छौँ भने भोलि तपाईँ र मेरो सन्तानले पनि झुट बोल्छ बोल्दैन? बोल्छ। यहाँनिर इसहाकले पहिल्यैदेखि झुट बोलिरहेको थियो अनि याकुबले त्योभन्दा पनि बढी झुट बोलेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामीले झुटको सहारा लिएर कहिले पनि जीवनलाई चलाउनु हुन्न। परमेश्वरले तपाईँ र मलाई आज सिकाउनु लाग्नुभएको कुरा यो हो कि हामीले झुटको सहारा लिएर हाम्रो जीवन कहिले पनि चलाउनु हुन्न। हामीले व्यवस्थामा हेर्छौँ भने, प्रस्थानको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर उहाँले 10 आज्ञामा भन्नुभएको छ है, झुटो गवाही नदिनु, झुट नबोल्नु, हो कि होइन भन्नुहोस् त? हो नि। हामीले प्रस्थान 20 अध्यायमा हेर्छौँ भने परमेश्वरले भन्नुभएको छ झुट नबोल, झुटो गवाही नदिनु, छिमेकीको लालसा नगर्नु भनेर भन्दछ। अनि परमेश्वरले त्यति कुरा सिकाउँदा पनि इसहाकलाई यहाँनिर आफ्नो बाबु अब्राहमले जे गरे इसहाकले पनि त्यही काम गरे। अब्राहमले जे गरेको थियो, अब्राहमले आधी सत्य कुरो गरेको थियो। अब्राहमले सारै के हो त, मेरो बहिनी पनि हो, मेरो श्रीमती पनि हो भन्यो। र हामीले हेर्छौँ भने सारै के हो त, अब्राहमको श्रीमती पनि हो र अर्को कुरा हामी हेर्छौँ भने बहिनी पनि पर्दथ्यो। तर यहाँनिर इसहाकको श्रीमती रिबेका कुनै पनि हालतमा बहिनी पर्दैन थियो अनि उसले एकदम झुट बोलिरहेको थियो। अनि त्यही कारणले गर्दा यहाँनिर के गर्छ, याकुबले पनि झुट बोल्न बाध्य भयो। आज मैले तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि तपाईँहरूले झुट बोलेर चाहिँ सहारा नलिनुहोस्, तर तपाईँले सत्य बोल्नुहोस्। तपाईँले सत्य बोलेर के गर्नुपर्छ, आफ्नो जीवनलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ 11 पदमा भन्दछ, याकुबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस् मेरो दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। अब उसले डर लागिरहेको छ, मैले कसरी के गर्ने? अब आमाले भन्दछ, होइन छोरा, तेरो बाबुले त आफ्नो ज्यान बचाउनलाई मलाई बहिनी भनेर भन्यो भने तैँले चाहिँ किन यो कुरा गर्न सक्दैनस्? तैँले पनि तेरो बुबालाई झुट बोल्न, तेरो बुबाले त झुट बोलेको थियो, तैँले पनि झुट बोल्न भनेर यहाँनिर सिकाउँदैछ। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा, हामीले बाइबलले जे गर्छौँ त्यसै गर्छौँ भनेर हामी कहिलेकाहीँ भन्न मिल्दैन, होइन? हामीले यो कुरालाई के गर्नु, प्रयोग गर्न मिल्दैन। तर हामीले यसलाई के गर्नुपर्छ, हामी झुट बोल्नुहुन्न, तर हामीले सत्य बोल्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यो घटना किन भइरहेको छ भन्दा परमेश्वरको इच्छा थियो है, परमेश्वरको योजना थियो। अनि उहाँले भन्नुभएको छ, उहाँले गर्नुहुने प्रतिज्ञा, उहाँले गर्नुहुने जति नै विचारका कुराहरू छ, उहाँले गर्नुहुने त्यो कामहरू छ, उहाँले कहिले पनि परिवर्तन गर्नुहुन्न। तर मानिसको कुरामा मात्रै उहाँले परिवर्तन हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। यदि उहाँले यो काम नगर्नुभएको भए उहाँ झुटो परमेश्वर ठहर्नु हुने के हुने थियो? झुटो परमेश्वर भनेर मान्छेले नाम राख्ने गर्थ्यो, झुटो परमेश्वर भनेर ठहरिने काम हुँदथ्यो भनेर हामी देख्न सक्छौँ। तर यहाँनिर घुमाउरो पारा देख्दा पनि हामी के देख्न सक्छौँ, परमेश्वरले चाहिँ यहाँनिर याकुबलाई चाहिँ आशिष दिनुभएको कुरा हामी भेट्न सक्छौँ। 12 पदमा, सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन तर म माथि सराप आइपर्ला। अब याकुबले यहाँनिर जे भनेको छ त्यही कुरा के छ, ठिकै भनेको छ है। याकुबले भन्छ मलाई त डर लाग्छ, मेरो बुबा त परमेश्वरको डर मान्नुहुन्छ, मेरो बुबाले त परमेश्वरलाई आदर गर्नुहुन्छ, मेरो बुबा त परमेश्वरसँग धेरै प्रार्थना गर्नुहुन्छ, मेरो बुबा त परमेश्वरसँग एकान्त समय बिताउनुहुन्छ, मलाई थाहा छ, त्यही भएर मलाई डर लाग्छ। आमा तपाईँले चाहिँ बाबुको अगाडि, मेरो बुबाको अगाडि मलाई झुटो पात्र नतुलाउनुहोस् भनेर यहाँनिर भन्दछ। अब यहाँ हेर्नुहोस्, अब के भन्छ यहाँनिर याकुबले, उहाँले मलाई छाम्नु पनि हुन्छ अनि मलाई फटा भनेर भन्नुहुन्छ, मलाई झुटो बोलेको भनेर भन्नुहुन्छ, अनि मलाई उहाँले आशिष दिए होइन श्राप दिनुहुन्छ भनेर भन्दछ। 13 पदमा, तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको सराप म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती मकहाँ ले। अब यहाँ आमाले के भन्छ, जिद्दी गर्छ है। आमाले भन्छ बरु तँलाई सराप लाग्दैन, तेरो सराप मलाई नै परोस्, म चाहन्छु एसावलाई होइन तँलाई चाहिँ आशिष पाएको होस्। रेबेकाले यो कुरा थाहा गरेको थियो। उत्पत्ति 25 को त्यहाँनिर हामी हेर्छौँ भने 23मा परमेश्वरले के भन्नुभएको थियो, तिम्रो कोखमा दुईवटा सन्तान छ, तिनीहरू दुई जाति हुन् यहाँनिर भनेर परमेश्वरले भन्नुभएको थियो है। एउटा भन्दा अर्को बलवान हुनेछ, जेठोले चाहिँ कान्छोको सेवा गर्नुपर्नेछ भन्ने कुरा रेबेकालाई थाहा थियो। अनि परमेश्वरको आत्माले, पवित्र आत्माले त्यहाँनिर रिबेकाको जीवनमा काम गर्दै हुन्थ्यो। अनि परमेश्वरको आत्माले त्यहाँ रिबेकाको जीवनमा त्यो कुरा भन्दै थियो कि तैँले चाहिँ आफ्नो छोरोलाई जसरी हुन्छ आशिषको पात्र तुल्याएस् भनेर परमेश्वरले भन्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। 14 पदमा तब तिनी गएर ती पाठा ल्याएर आमालाई दिएर तिनले याकुबको बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसावका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिन्। अब बाबुले छाम्दा के होस् त, यहाँनिर रौँ नै रौँ भएको होस् भनेर, सजिलो होस् भनेर रिबेकाले के गर्छ, यहाँनिर एउटा जुक्ति निकालेको हामी देख्न सक्छौँ है। ट्रिक लगाउँ, ट्रिक भन्छ नि होइन, ट्रिक लगाएको कुरा हामी यहाँ भेट्न सक्छौँ। बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिन् अनि आफूले तयार पारेको स्वादिष्ट तरकारी रोटी आफ्नो छोरा याकुबका हातमा दिइन्। 18 पदमा याकुबले आफ्ना पिताका गएर भने, बुबा। इसहाकले भने, हँ त को होस्? अब इसहाकले त स्वर सुन्छ सुन्दैन? सुन्छ नि, चिन्छ नि, आँखाले छम्मन नसके पनि स्वर चिन्छ चिन्दैन? चिन्छ। अनि यहाँनिर इसहाकले के भन्छ, स्वर त एसावको जस्तो छ, छाम्दा त के छ त? ए स्वर त याकुबको जस्तो छ, माफ गर्नु होला होइन, छाम्दा के छ त एसाव जस्तो छ भनेर भन्दछ है यहाँनिर। हो कि भन्नुहोस् त? हो। अनि त्यही भएर अनि याकुब पहिले डराएको थियो, मेरो बुवाले मेरो स्वर चिनिहाल्छ, अब म के गर्ने त भनेर रिबेकाले के भन्छ, तिमीलाई बुबाले सराप दिइहाल्यो भने पनि त्यो सराप के होस् त, मलाई नै लागोस् भनेर यहाँनिर जिम्मेवारी बोकेको कुरा हामी देख्न सक्छौँ। 18 पदमा याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, हँ त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरा एसाव हुँ, तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु, अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। अब यहाँनिर याकुबले धेरैचोटि झुट बोलेको छ। हेर्नुहोस् त, बुबाले एकचोटि झुट बोलेको थियो, कसको अगाडि? अबिमेलकको अगाडि है, अबिमेलक राजाको अगाडि झुट बोलेको थियो। अब्राहमले पनि अबिमेलकै अगाडि झुट बोल्यो भएन? बोल्यो। अनि तपाईँ र मैले आज झुट बोल्दै जान्छौँ भने भोलि तपाईँ र मेरो छोराछोरीले पनि झुट बोल्दै जान्छन्। त्यही भएर यहाँनिर परमेश्वरले तपाईँ र मलाई भन्न खोजेको झुटको सहारा लिएर हामीले जीवनलाई कहिले पनि चलाउनुहुन्न। झुटको सहारा लिएर तपाईँ र मैले जीवनलाई चाहिँ प्रयोग गर्नुहुन्न। झुटको सहारा गरेर तपाईँ मेरो जीवनलाई चाहिँ हामीले जीवनयापन गर्नुहुन्न। हामीले जीवनमा जस्तो सुकै खतरा होस्, जस्तो सुकै समस्या होस्, परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ, सत्यताको मार्गमा, सत्यताको बाटोमा चाहिँ चल्नुपर्छ भन्ने शिक्षा चाहिँ यसले हामीलाई दिँदछ। अब यहाँ 20 पदमा इसहाकले आफ्नो छोरालाई भने, छोरो कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? शिकार गर्न गएको मान्छेलाई खोज्न टाइम लाग्छ लाग्दैन? लाग्छ। तर अब हेर्नुहोस् त, याकुब त यहाँ झट्टै आएको छ। अनि यहाँनिर इसहाकले भन्छ, होइन त कति छिटो आइस, मलाई त विश्वासै लागेन, मलाई त भरोसै लागेन, मलाई त तेरो पत्यारै लागेन, पक्कै पनि यहाँ के न के कुरा लुकेको हुनुपर्छ भनेर इसहाकले थम्माएको कुरा हामी भेट्न सक्छौँ। तिनले जवाब दिए, परमप्रभु तपाईँको परमेश्वरले मलाई सफल गराउनु भयो। हेर्नुहोस् त, याकुब कति बाठो। अनि याकुबले के भन्छ, तपाईँको परमेश्वरले मलाई सफल गराउनु भयो। म जान्दछु तपाईँले परमेश्वरलाई मान्नुहुन्छ, म जान्दछु तपाईँले परमेश्वरको डर मान्नुहुन्छ, म जान्दछु तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, तपाईँले परमेश्वरले भनेको कुरालाई दायाँ बायाँ गर्नुहुन्न, म जान्दछु। त्यही कारणले गर्दा मैले भरोसा गरेँ, मैले विश्वास गरेँ, मैले प्रार्थना गरेँ, परमेश्वरले जाना जाना मलाई के गर्नुभयो त, शिकार देखाइदिनु भयो, मैले शिकारलाई हानेर मारेर झट्टै ल्याएर पकाएर दिएँ भनेर यहाँनिर याकुबले के गर्छ, यहाँनिर बठाइ गरेको हामी देख्न सक्छौँ है। के गरेछ एकदम त्यहाँनिर बाठो होइन, एकदम बाठो भएको काम देख्न सक्छौँ। झुटो पनि बोल्यो र त्यहाँनिर बाठो हुने काम पनि गर्यो भन्ने काम देख्न सक्छौँ। 20 पदमा इसहाकले आफ्ना छोरालाई भने, छोरो कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसहाकले याकुबलाई भने, छोरो नजिकै आइज, त मेरो छोरो एसाव होस् कि होइनस्, म यसो हेरौँ। अब इसहाकलाई त शङ्का लागेको थियो नि, यति चाँडो त आउनु नपर्ने, यो यति छिटो ल्याएर यसले पकायो, पक्कै पनि यसले मलाई छल गर्यो कि अब आफ्नो बुवालाई थाहा हुन्छ हुँदैन? थाहा हुन्छ छोरो कस्तो छ भनेर। याकुब त पहिला पनि अलिअलि छल्ने व्यक्ति थियो, हो कि होइन भन्नुहोस् त? छले नि, दाजुलाई छले छलेन, छल्यो। अनि इसहाकले पक्कै पनि यसले छल्यो होला, यसले ढाँट्यो होला भनेर यहाँनिर छाम्न खोज्यो। 22 पदमा याकुब आफ्ना पिताको नजिकै गएर इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हातहरू त एसावकै हो। हेर्नुहोस् त, स्वर के हो? कान्छोको हो, हात छाम्दाको त जेठो हो। अब यहाँनिर झुट बोलेको कुरा पत्ता लाग्यो लागेन? लाग्यो। त्यही भएर हामीले झुट बोल्नु असल हो त होइन नि, तर हामीले के गर्नु पर्यो? सत्य चाहिँ बोल्नु पर्यो है। अब तपाईँले भन्नुहुन्छ होला होइन यहाँ त झुट बोलेर नै परमेश्वरले आशिष दिनुभएको छ, के हामीले चाहिँ झुट बोल्न नमिल्ने र भनेर भन्ला। तपाईँ र मेरो सन्दर्भ र यो सन्दर्भमा के छ? अलि फरक छ। अनि हामीले झुट चाहिँ होइन, हामीले सत्य बोल्नुपर्छ। यहाँनिर परमेश्वरले के गर्नुभएको थियो? यहाँनिर आशिष दिन लाग्नुभएको थियो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। र यहाँनिर याकुबले झुट बोलेको थिएन, तर कसले झुट बोल्न सिकाएको थियो? याकुबको आमाले होइन, रिबेकाले। अनि रिबेकाले पनि होइन, कसले झुट बोल्न सिकायो? उसको श्रीमान इसहाकले झुट बोल्न सिकायो। अनि त्यही भएर एउटा पिताले झुट बोल्छ भने आफ्नो श्रीमतीले भने होइन, श्रीमानले झुट बोल्छ भने श्रीमतीले पनि झुट बोल्छ, श्रीमान र श्रीमती मिलेर झुट बोल्छ भने छोराछोरीले पनि झुट बोल्छ। त्यही भएर झुट बोल्ने काम चाहिँ के हो? एकदम अपराध हो। झुट बोल्ने काम चाहिँ एउटा के हो? नराम्रो हो। हामीले परमेश्वरको विरुद्धमा कहिले पनि यस्ता कामहरू गर्नुहुन्न भन्ने कुरा हामीले सिक्नुपर्छ। परमेश्वरले चाहनुभएको भए यहाँनिर उहाँले जसरी पनि याकुबलाई के गर्नुहुन्थ्यो? आशिष दिएरै छोड्नुहुन्थ्यो। तपाईँले अर्कोमा पनि हेर्नुहुन्छ भने याकुबले के गरेछ? जबरजस्ती कुस्ती गरेको थिएन, कुस्ती गरेछ। तपाईँले आशिष नदिएसम्म जाँदै जान्न। त्यहाँनिर येशू ख्रीष्टले के गर्नुभयो? कम्मरको होइन, त्यहाँनिर के अरे गेडिने होइन, गेडिने कुर्कुच्चा नै फुस्किने गरी हिर्काइदिनु भयो भन्छ होइन, त्यहाँनिर फुस्काइदियो भन्छ। तर आशिषले के भन्छ? त्यो मेरो फुस्के फुस्के मलाई मतलब छैन, तर मलाई के चाहिएको छ? तपाईँबाट आशिष चाहिएको छ। हेर्नुहोस् त कति धेरै जिद्दी गरेको थियो। अनि यो कसरी जिद्दी भयो भन्दा उसले पहिला झुट बोल्न सिक्यो, झुट बोल्दा बोल्दा ऊ स्वार्थी भयो, स्वार्थी हुँदा हुँदा ऊ के भयो त? एकदम घमण्डी हुन थाल्यो। अनि उसले के भन्छ? एकोहोरो हुन थाल्यो। अनि परमेश्वरलाई नै हैकम चलाउने व्यक्ति हुन थाल्यो भनेर हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले झुट बोल्ने काम नगरौँ। झुटले तपाईँ र मलाई के गर्छ? अझ बाठो बनाउनै लान्छ र भोलिको दिनमा हामीलाई के गर्छ? गिराएर छोड्छ। किन भन्नुहोस् त? हो नि, यदि एकोहोरो बनाउँछ, घमण्डी बनाउँछ, पछि गएर हाम्रो जीवनै डरलाग्दो अवस्थामा हुन्छ। तपाईँ र मैले घमण्डको कारणले गर्दा, तपाईँ र मेरो एकोहोरोपनको कारणले गर्दा, तपाईँ र मेरो त्यो सनकको कारणले गर्दा हामीले ख्रीष्टलाई पनि बिर्सी पठाउन सक्छौँ भन्ने शिक्षा हामीले यहाँ त सिक्नुपर्छ। याकुब आफ्ना पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हातहरू त एसावकै हुन्। अब याकुब त डरायो, ला मेरो बुबाले त झुट पक्रियो, मैले भनेको थिएँ अघि नै आमालाई, आमा झुट बोल्न नसिकाउनुहोस्, मलाई झुट बोल्न नलगाउनुहोस्, यस्तो काम गरेन भनेर आमाले तेरो झुट पनि मैमाथि लागोस् भनेर भन्नुभएको थियो। हेर अब मैले के गर्ने होला भनेर यहाँनिर याकुब के भएको छ? डराएको छ है। बाइबलले भनेको छैन, तर हामीले अनुमान गर्न सक्छौँ सक्छौँ नि। 23 पदमा तिनका हातहरू तिनका दाजु एसावकै हात जस्तै रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकुबलाई आशिष दिए। हेर्नुहोस् त, बाबुले पनि चिन्दै चिनेन, के गरे त? आशिष दिए भन्दछ। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? याकुबले जवाफ दिए, म एसाव नै हुँ। अब बाउले फेरि पनि के छ यहाँ? बुबाले शङ्का गरेको छ, तीनचोटि शङ्का गरेको छ है। अब यो कुरा के थियो? एकदम महत्त्वपूर्ण थियो भनेर हामी देख्न सक्छौँ। झुटले यहाँनिर मान्छेलाई के भने शङ्काको पात्र पनि बनाउँछ। त्यही भएर ख्रीष्टले तपाईँ र मलाई आज झुटो बोलेको चाहनुहुन्न, तपाईँ र मैले उहाँमा शङ्का गरेको उहाँले चाहनुहुन्न। अनि यहाँनिर के भन्छ? याकुबले म एसाव नै हुँ भन्छ। हेर्नुहोस् त, बारम्बार झुट बोलेको छ। अनि तपाईँ मैले सिक्नुपर्ने कुरा यो हो कि के हो भन्दा हामीले झुट बोल्नु चाहिँ हुन्न। हाम्रो जीवनमा जस्तो सुकै दुःख कष्ट आपद विपद आए पनि झुटको सहारा चाहिँ नलिउँ। भोलि गएर परमेश्वरले हामीलाई के भन्नुहुन्छ? त त झुटो होस्। हामीले बाइबललाई हेर्छौँ भने के भन्नु छ? झुटको पिताको हो दियाबलस हो कि होइन? शैतान हो कि होइन? हो। त्यो सुरुदेखि नै हत्यारा थियो कि थिएन? थियो। तपाईँ मैले झुट बोल्छौँ भने भोलि हामीले मान्छेको पनि हत्यारा गर्न सक्छौँ। हामीले मान्छेलाई गएर चक्कुले हान्नै पर्छ भन्ने छैन। हृदयमा गएर दुखाउनु पर्ने के हो? थियो हत्या गर्ने हो कि होइन? हो। अरूको मनोभावनामा खेल्नु, अरूको भावनामा खेल्नु, अरूको जीवनमा खेल्नु, त्यो पनि झुटो हो कि होइन? हो। त्यो हत्या हो कि होइन? हो। हामी त्यो कुरा देख्न सक्छौँ है। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, झुट कहिले पनि नबोल्नुहोस्। अनि तपाईँहरूले एकोहोरोपन पनि कहिले नहुनुहोस्, घमण्डी पनि कहिले नहुनुहोस्। अब हामीले हेर्छौँ भने यी कुराहरू एकदम गलत थियो। रिबेकाले झुट बोल्यो, इसहाकले झुट बोल्यो, याकुबले झुट बोल्यो र अनि याकुबले आशिष पायो। यो कुरा हामी हेर्छौँ भने के थियो? एकदम गलत थियो। तर पनि परमेश्वरले के गर्नुभयो? प्रयोग गर्नुभयो। अनि कसो किन भन्दा परमेश्वरले एसावलाई चुन्नु भएको थिएन है। पहिलो कारण परमेश्वरले याकुबलाई चुन्नु भएको थियो। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो यहाँनिर?
याकुबलाई चाहिँ आशिष दिनुभयो भनेर हामी देख्न सक्छौँ। अनि यहाँनिर परमेश्वरले याकुब र रेबेकालाई के गर्नुभयो? सफल तुल्याउनु भयो। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने किन परमेश्वरले चाहिँ यस्तो काम गर्नुभयो भनेर भन्नुहुन्छ भने तपाईँले उत्तर पाउन सक्नुहुन्छ। उत्पत्ति 26:7 कसैले पढिदिनुहोस् त।
त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रेबिकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रेबिकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रेबिका अत्यन्तै सुन्दरी थिइन्।
ल हेर्नुहोस्, त्यहाँनिर इसहाकले आफ्नो जीवनलाई बचाउनलाई आफ्नै श्रीमतीलाई दाउमा राखे, आफ्नै श्रीमतीलाई के गर्यो त्यहाँनिर खाल्डो खन्ने काम गरे। त्यही भएर यहाँनिर हामी हेर्छौँ भने परमेश्वरले के गर्नुभएको छ, उहाँले हामीले थाहा गर्छौँ होइन, परमेश्वरले के गर्नुहुन्छ, जस्तालाई तस्तै काम पनि गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँनिर परमेश्वरले इसहाकले पाठ सिकेको होस् अब भनेर उहाँले के गर्नुभयो, यहाँनिर चाहिँ बदला लिएको जस्तो हामी देख्न सक्छौँ सक्दैन? देख्न सक्छौँ नि। परमेश्वरले के भन्नुहुन्छ, बदला लिने काम चाहिँ मेरो हो। अनि परमेश्वरले यहाँनिर इसहाकले पाठ सिकाउन के गर्नुभयो, बदला लिने काम गर्नुभयो है। परमेश्वरले चाहिँ झुट बोल्नुहुन्न थियो, इसहाक तिमीले झुट बोल्यौ, हेर त झुट बोल्दाखेरि परिणाम के भयो, तिमीले आफ्नो जेठो छोरालाई प्रेम गर्थ्यौ, जेठो छोरालाई तिमीले आशिष दिनुपर्ने थियो, तिमीले उल्टो कसलाई दियो त, याकुबलाई दियो। त्यो झुटो बोल्नु चाहिँ के हो त, एकदम नराम्रो काम हो। झुटो बोल्नु चाहिँ तिमीले गर्न नहुने काम हो भनेर परमेश्वरले यहाँनिर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि आज तपाईँ र मैले सिक्नुपर्ने कुरा यो हो, झुटो नबोलौँ र घमण्डी पनि नबनाऊ। झुटो र घमण्डीले के हुनेछ, मानिसको हत्या पनि गर्नेछ अनि तपाईँ र म ख्रीष्टको सङ्गतबाट टाढा हुनेछ। परमेश्वरले तपाईँहरूलाई यस वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस् हामी पहिलो कोरिन्थीको पुस्तकमा जानेछौँ र पहिलो कोरिन्थीको पुस्तकमा हामीले बारम्बार हेरिरहेका आएका छौँ र हामीले बुझ्नु पनि आवश्यकता छ। आज हामीसँग प्रभु भोज छ अनि प्रभु भोजको विषयमा हामी हेर्नेछौँ। पुरानो करारमा निस्तार चाड थियो भने पछि ख्रीष्टले के गर्नुभयो, यसलाई प्रभु भोजलाई स्थापित गरिदिनु भयो। उहाँको रगतले उहाँले के गर्नुभयो, जीवन दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि लिएर 34सम्म हामी हेर्नेछौँ। पालै पालो तपाईँहरूले पढिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो।
र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। 26।
किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ।
हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्।
किनकि प्रभुको शरीरले नचिनिकन, प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ।
यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्।
तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ।
तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरौँ।
यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा के दोस्रोलाई पर्ख, एक दोस्रोलाई पर्ख।
यदि कोही भोको छ भने त्यसले घरमै खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा न्यायाधीश हुनेछु।
पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 34 पदमा हामी हेर्छौँ भने यहाँनिर प्रेरित पावलले तपाईँ र मलाई चाहिँ नीति नियम कानुन होइन हामीले जे भन्छौँ सबै कुरा उहाँले दिनुभएको छ। अनि धेरै मान्छेले के भन्दछ, धेरै अगुवाजनले, धेरै मण्डलीले के भन्दछ भने पहिलो कोरिन्थी त पछि लेखेको हो भनेर भन्दछ। र अनि हामीले किन यो प्रभु भोजमा चाहिँ हामीले सबैलाई सामेल गर्न पर्ने भन्ने कुराहरू गर्दछ। अनि हामीले हेर्छौँ भने प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर नीति नियम कानुनहरू थिएन। जसरी अन्य भाषा बोल्ने कुराहरूमा पनि हेर्नुहुन्छ नि नीति नियम कानुनहरू थिएन। पहिलो कोरिन्थी 14 अध्यायमा आएर 12 देखि 14 अध्यायमा त्यहाँनिर पावलले आत्मिक वरदानको कुरा गरेको छ। सबभन्दा सर्वोत्कृष्ट वरदान चाहिँ प्रेम हो, केही गर्न सक्दैन भने तिमीहरू प्रेम गर भनेर उहाँले भन्नुभयो। अनि त्यति मात्र होइन, उहाँले के भन्नुभयो त, म तिमीहरूलाई अब सबै कुराको नीति नियम बताएर छोड्छु, किनकि क्रिस्टले मलाई कुराको आदेश दिनुभएको छ, मैले बताउनु पर्छ। प्रेरितमा मैले तिमीहरूलाई नीति नियम कानुनहरू बताइनँ होला, लुकाले त्यो कुराहरू समावेश गर्नु भएन होला। तर कोरिन्थको मण्डली यति धेरै के भएको थियो, त्यहाँनिर पाप भएको थियो। त्यहाँनिर दुईवटा मुख्य पाप थियो, पहिलो व्यभिचार र दोस्रो के थियो, मूर्ति पूजा थियो। अनि परमेश्वरले यी कुराहरूलाई हटाउनको निम्ति कोरिन्थको मण्डलीलाई परमेश्वरले नीति नियम कानुन दिनुभयो। अनि पहिलो कोरिन्थीमा हेर्नुहुन्छ भने त्यहाँनिर कानुनले भरेको कुरा हामी देख्न सक्छौँ है, नीति नियमले भरेको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले यहाँनिर भन्नुभयो प्रभु भोज खानलाई पनि एउटा नियम दिएको छ, त्यो नियम अनुसार तिमीहरू रहनुपर्छ भन्दछ। अनि आज धेरै मण्डलीलाई मैले दोषाउन खोजेको होइन, तपाईँलाई मैले आरोप लगाउन पनि खोजेको होइन, र तपाईँलाई मैले नराम्रो भन्न पनि खोजेको होइन। मैले तपाईँलाई भन्न खोजेको बाइबल राम्रोसँग पढेपछि हामीले कोरिन्थको मण्डलीमा आएपछि, कोरिन्थीमा हामीले आएपछि थाहा गर्न सक्छौँ त्यहाँनिर एउटा नियम दिएको छ। त्यहाँनिर प्रभु भोज लिँदाखेरि कसैलाई पनि त्यहाँनिर नछुटाओस् भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अनि मान्छेले आफ्नो नियमलाई होइन, बाइबलको नियमलाई चाहिँ ग्राह्यता दिनुपर्छ, बाइबलको नियमलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो ठाउँमा हो, मेरो बुझाइ हो भनेको हामी थाहा गर्न सक्छौँ, किनकि बाइबलले त्यही नै प्रमाण दिएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर प्रभु भोजको विषयमा तपाईँले हेर्नुहुन्छ भने कतिले खान हुन्छ भन्छ, कतिले खान हुन्न भन्छ, तर बाइबलले के भन्छ आज हामीले हेर्नुपर्ने कुरा त्यो हो। रविले के भन्छ होइन, होइन जस्तै रामे श्यामेले के भन्छ भन्ने होइन, बाइबलले के भन्छ, बाइबलले के भन्छ, मण्डलले के भन्छ होइन, बाइबलले के भन्छ, पास्टरले होइन, अगुवाले होइन, डिकनले होइन, होइन जोसुकै विश्वासीले के भन्छ भन्ने कुरा हामीले त्यसलाई आज मुख्य विषयवस्तु बनाउनु हाम्रो काम होइन, होइन त्यसलाई हामीले गर्छौँ भने विरोध हुन्छ, द्वन्द्व हुन्छ, झैझगडा हुन्छ, फुट गुटबन्दी हुन्छ, हुँदैन हुन्छ। पछि गएर कसको विजय हुन्छ? शैतानको विजय हुन्छ, हुँदैन हुन्छ। हो, परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले प्रेम चाहनुहुन्छ, मिलाप चाहनुहुन्छ, एकता चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ। अनि परमेश्वरले यहाँनिर नियम दिनुभएको छ। कोरिन्थको मण्डलीलाई मैले भने दुईवटा मुख्य समस्या थियो, पहिलो व्यभिचार र दोस्रो मूर्ति पूजा। अनि परमेश्वरले व्यभिचारबाट पनि अलग भएको होस् भन्ने चाहनुहुन्थ्यो र मूर्ति पूजाबाट पनि अलग भएको होस् भन्ने परमेश्वरले चाहनुहुन्थ्यो। अनि मूर्तिलाई चढाउने, मूर्तिबाट डराउनु पर्दैन, हामीलाई कसरी झुकाएर खाने हामीलाई पाप पनि लाग्दैन, हामीलाई दण्ड पनि हुने छैन, हामी केमा पनि फस्दैन। तर हामीले जानी जानी खायो भने हामीलाई के को दोष हुन्छ? विवेकको दोष हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। परमेश्वरले त्यो कुरा दिनुभएको छ। अनि मूर्तिको पछाडि जसले त्यहाँनिर काम गरिरहेको हुन्छ त्यसले चाहिँ के गर्छ त होइन, त्यहाँनिर मूर्ति त बोल्न सक्दैन, मूर्ति त केही पनि गर्दैन, तर पछाडि बसेर अन्धकारको शक्तिले काम गर्छ। त्यस्तोलाई चढाएको कुरा त्यति मैले ग्राह्यता नदेऊ भनेर कोरिन्थको पुस्तकमा भन्छ। के गर त त्यहाँनिर अर्थ खोलाइ हुनुपर्छ। अब नियम चाहिँ यस्तो छ, सबैजना बोलेर त्यहाँनिर सबैजनाले बोल्यो भने परमेश्वरको महिमा कसरी हुन्छ, परमेश्वरलाई कसरी देख्छ, परमेश्वरको उपस्थिति कसरी थाहा गर्छ भनेर त्यहाँनिर भन्दछ। अनि त्यति मात्र होइन, पावलले के भन्छ, तिमीहरूले खाने विषयमा पनि म तिमीहरूलाई नियम दिन्छु। आज म खाने विषयमा तिमीहरूलाई के भन्छु त, भन्छु भनेर भन्दछ। किनभने यहाँनिर भन्दछ, हेर्नुहोस् त 34 पदमा, यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, न त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराको विषयमा म आउँदा निर्देशन दिनेछु। कोरिन्थको मण्डली यस्तो थियो, धनीले धनीलाई माया गर्ने, गरिबले गरिबलाई माया गर्ने, कसैलाई मतलब नगर्ने मण्डली थियो, समस्याको मण्डली थियो एकदम। एउटा के थियो त भट्टगोलको मण्डली, एउटा के थियो गन्जालोको मण्डली, एउटा अलमल्ल पार्ने मण्डली थियो, मान्छे आयो नि तर्सेर भाग्ने खालको मण्डली थियो कोरिन्थको मण्डली हामी छ। अनि यहाँनिर पावलले भन्छ त्यो मण्डलीलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। आज तपाईँले सारा संसारमा हेर्नुहोस्, मण्डलीको अवस्था कस्तो छ, भट्टगोल छ कि छैन? तपाईँले त्यहाँनिर मण्डली जाने बित्तिकै तपाईँले त्यहाँनिर के देख्नुहुन्छ? मान्छेलाई दोहोरा पार्छ पारेन हो, पार्छ पारेन होइन, कोही रुने, कोही कराउने, कोही चिच्याउने। बाइबलमा हेर्छ भने सबै कुरा के गर त, एकचोटिमा एउटा वरदान चलाऊ भनेको छैन, हरेकले एकचोटिमा एउटा वरदान मात्रै चलाऊ। त्यहाँनिर सबैले वरदान चलायो भने हालत के हुन्छ, कसैले केही बुझेन र मण्डली लथालिङ्ग हुन्छ भनेर भनेको छैन, भन्नुभएको छ। अनि पावलले यहाँनिर प्रभु भोजको पनि नीति र नियम दिनुभएको छ। यहाँनिर पावलले भन्छ येशूलाई चिन्ने मान्छेको हो, जसले येशूलाई ग्रहण गरेको छ त्यसले येशूलाई चिन्छ। बत्तिसमा लिएर तपाईँले खानुहुन्छ भने त्यो एकदम असल हो, किनकि त्यहाँनिर धेरै शिक्षाहरू पेलेको हुन्छ, सिद्धान्त पेरेको हुन्छ, मान्छेले बुझ्छ त्यो राम्रो हो। तर बप्तिस्मा नलिकन पनि खानलाई इच्छुक छ भने तपाईँले नरोक्नुहोस्, किनकि उसले प्रभुलाई मुक्तिदाता, तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नु भनेर विश्वास गरेको छ भने उसलाई हामीले रोक्नु मिल्दैन भनेर पावलले भन्छ। पावलले त्यही भन्छ। तर पावलले कस्तोलाई चाहिँ प्रभु भोज नदिनु भनेको छ? मण्डली नआउने, क्रिस्टलाई विरोध गर्ने, सुसमाचार नसुन्ने, जसले चाहिँ क्रिस्टको विरोधै गर्ने अविश्वासीहरू हुन्छ, मुक्ति नपाएका मानिसहरू, संसारमा भौतारेका मानिसहरू, येशूलाई के गर्ने त? इन्कार गर्नेहरू, त्यस्तालाई चाहिँ के गर्छ त? प्रभु भोजमा सामेल नहो भनेर भन्दछ। तर विश्वासी, मुक्ति पाएको विश्वासी, उद्धार पाएको विश्वासी, नयाँ गरी जन्मेको विश्वासीलाई चाहिँ के गर्छ? प्रभु भोजमा सामेल हो भनेर पावलले भन्दछ। पावलले होइन कि प्रभु येशूले नै यहाँ कोरिन्थको मण्डलीलाई भन्नुहुन्छ। तर आज हामी के गर्छौँ? मान्छेलाई नियममा राखेका छौँ, कानुनमा राखेका छौँ। अनि परमेश्वर ठुलो होइन, परमेश्वर सर्वश्रेष्ठ होइन कि मण्डलीको पास्टर नै के हो त? शिर हुन चाहन्छ। त्यो कुरा गलत हो। क्रिस्टले कहिले पनि त्यो चाहनुहुन्न। क्रिस्ट शिर हुनुहुन्छ, तपाईँ र हामी सबैजना के हो? अङ्ग हो। हामी सबै अङ्ग मिलेर नै एउटा शरीर पुरा रूपमा बन्छ बनेन? बन्छ। मेरो छुट्टै काम छ, तपाईँको छुट्टै काम छ, अनि तपाईँको छुट्टै काम छ कि छैन? छ। अनि क्रिस्टले हेर्दा त्यसरी हेर्नुहुन्छ। क्रिस्टले कसैलाई पनि उहाँले छुट्याउन चाहनुहुन्न। उहाँलाई हामी भन्छौँ नि, प्रभु येशूले के गर्नुहुन्न? कसैलाई पनि पक्षपात गर्नुहुन्न। किन चाहिँ हामी प्रभु भोज लिन चाहिँ पक्षपात गर्ने हो? किन भन्नुहोस् त? हो, बाइबलले यहाँनिर बप्तिस्मा लिएर खा भनेको छ? छैन। बप्तिस्माले उद्धार दिन्छ? दिँदैन। त्यो एउटा माध्यम मात्रै हो। समर्पण गरेर त्यहाँनिर प्रभु भोज खा भनेर बाइबलले लेखेको छ? छैन। समर्पणको जीवन भनेको के हो? एउटा राम्रो कुरा हो, त्यो विश्वासमा खाइने कुरा हो। त्यो गर्नु पनि के हो? राम्रो हो। तर हामीले भएकै नभएको नियम बनाएर हामी कसैलाई के आँच आउने काम चाहिँ गर्नुहुन्न। तपाईँले याद गर्नुहोस्, कतिजना विश्वासी हुनुहुन्छ, आलाकाचो हुनुहुन्छ, जसले मान्छेले सिकाउन सकेको छैन, शिक्षा पाएको छैन, उनीहरूको मन रुन्छ। कतिजनाले के भन्छ, यहाँको वचनलाई प्रयोग गर्छ, ए तिमीले प्रभु भोज बप्तिस्मा नलिने बित्तिकै खाएपछि समर्पण नगर्नु अगाडि खायो भने तिमी रोगी हुन्छ भन्थ्यो। मलाई पनि कसैले पहिला भन्थ्यो, अनि के भन्थ्यो, पुलभन्दा उता कटेर पनि नजा भन्थ्यो। अनि मलाई डर लाग्थ्यो, होइन म त बस्थेँ, एक दुई हप्ता बस्थेँ अनि जान्थेँ, मलाई त्यो डर हुन्थ्यो जतिखेर पनि, होइन के हो त। अनि जब परमेश्वरको वचन पाएँ, परमेश्वरको वचनमा थाहा पाएँ यो त सब गलत रहेछ, मान्छेले गलत शिक्षा सिके, गलत कुराहरू पत्ताए, गलत कुराहरू विश्वास गरे र मण्डली पनि गलत भएको रहेछ भन्ने कुरा थाहा पाएँ। तपाईँले कोरिन्थको पुस्तकमा यहाँ हेर्नुहुन्छ भने यहाँ नियम दिएको छ, येशूलाई चिन्ने, येशूलाई विश्वास गर्ने, येशूमा मुक्ति पाएको मान्छेले खान पाउँछ। कसरी? यहाँ नियम दिएको छ, आफैले आफैलाई जाँच, आफैले आफैलाई निहाल। खान मन लाग्छ भने खानुहोस्, खान मन लाग्छ भने प्रभु आज म खान सक्दिनँ, मसँग यस्तो यस्तो छ, म तपाईँलाई मात्रै भन्छु भने तपाईँले साइड लाग्न सक्नुहुन्छ। हामी कसैलाई बलजफती गर्दैनौँ, हामी कसैलाई खा भनेर भन्दैनौँ, तर बाइबलले नियम चाहिँ हामी देखाएरै छोड्छौँ। बाइबलले भनेको कुरा चाहिँ हामी देखाउनै पर्छ, किनकि क्रिस्टले त्यही भन्नुभएको छ। मैले तपाईँहरूलाई यूहन्ना 8मा तपाईँले हेर्नुहुन्छ भने होइन, त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 41देखि 59मा यस्तो एउटा खण्ड छ येशू र अब्राहमको बारेमा। अनि क्रिस्टले भन्नुभयो, तिमीहरू अब्राहमलाई पिता भन्छौ भने मलाई चाहिँ किन मान्दैनौ? अब्राहमलाई पनि मैले पठाएको हुँ, इसहाकलाई पनि मैले पठाएको हुँ, याकूबलाई पनि मैले पठाएको हुँ। तिमीले अब्राहमलाई पिता भन्छौ र अब्राहमको कुरालाई विश्वास गर्छौ भने मलाई त किन विश्वास गर्दैनौ? अब्राहमभन्दा अगाडि नै म थिएँ, म स्वर्गमा पनि थिएँ, पृथ्वीमा पनि थिएँ, अदनमा पाप गर्दा पनि म थिएँ, म सबै ठाउँमा थिएँ, लुसिफरले पाप गर्दा नै म थिएँ, मलाई चाहिँ आदर गर्दैनौ। त्यही भएर तिमीले मलाई चिन्दैनौ। तिमीहरूले दुईटा कुराले गर्दा मलाई चिन्दैनौ, पहिला मेरो वचनलाई विश्वासै गर्दैनौ, अनि दोस्रो कुरा के गर्दैनौ, तिमीहरूले मलाई चिन्दैनौ। होइन, दुईटा कुरा हो। तिमीले यो दुईवटा कुरा गर्यो भने तिमीहरूले मलाई चिन्छौ र मलाई जान्छौ र तिमीहरूले जीवन पाउँछौ भनेर येशू प्रभुले यूहन्ना 8:41देखि लिएर 59मा भन्नुभएको छ। येशू र अब्राहमको सन्दर्भमा हेर्नुहुन्छ भने पहिलो कुरा तिमीहरूले मलाई चिन्नुपर्छ, थाहा गर्नुपर्छ, भन्नुको कारण चाहिँ मुक्ति पाउनुपर्छ, मसँग के हुनुपर्छ, जानेको हुनुपर्छ, मेरो विश्वासमा जिएको हुनुहुन्छ भन्ने कुरा बताएको छ। अनि दोस्रो कुरा के भन्नुहुन्छ, मेरो वचन पालना गर। तपाईँले मैले क्रिस्टलाई चिन्दैनौँ अनि क्रिस्टको वचन पालना गरेन भने आज हामीले जीवन देख्न सक्दैनौँ। यहाँ चाहिँ जीवन पाउने मान्छेले चाहिँ प्रभु भोज पाउनै पर्छ भनेर भन्दछ है। हामी एउटा एउटा पद गरेर हेर्नेछौँ। यहाँ भन्दछ 23 पदमा, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अब यहाँनिर पावलले के पाए भन्छ, पहिलो कोरिन्थी 15 अध्यायको 3देखि 8सम्म कसैले पढिदिनुहोस् त ठुलो स्वरले एकजनाले। पहिलो कोरिन्थी 15को 3देखि 8सम्म।
किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। अनि 4 मा यसरी लेखेको छ, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। अनि 5मा चाहिँ उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो।
त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसैले याकूब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो।
तपाईँले पहिलो कोरिन्थी 15 अध्यायको 3-8 पावलले आफै गवाई दिने हुनुहुन्छ, आफैले साक्षी दिनुहुन्छ। उहाँले भन्नुभएको थियो मैले मण्डलीलाई संहार गरेँ। गलातीको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर स्टिफनसलाई पनि के गरेँ मैले मारेँ, यसमा पनि मेरो ठुलो हात छ। म जस्तो पापी, म जस्तो अधर्मी, म जस्तो मर्न पर्ने मान्छेलाई ख्रीष्टले अन्क गरेर बचाउनु भयो। मैले सुसमाचार पाएँ। आज म तिमीलाई त्यही सुसमाचार दिन चाहन्छु। सुसमाचार तिमीलाई म दिन चाहन्छु। सुसमाचार यो हो, येशू मारिनुभयो, गाडिनुभयो अनि उहाँ बौरी उठ्नुभयो। तिमीहरूले योभन्दा बढी तिमीहरूले अरू कुरा बुझ्नु पर्दैन भनेर पावलले त्यहाँनिर भनेका छन्। अनि पावलले के भन्छ यहाँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अनि येशू प्रभु यहाँनिर पक्राउ परेको रातको कुरा गर्दछ है। यहाँनिर के भन्छ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। यो हामी हेर्छौँ भने प्रभु येशूलाई चाहिँ त्यहाँनिर कलवरी क्रुसमा किन लागेको थियो? निस्तार चाडको बलि गर्नको लागि लगेको थियो, हो किन भन्नुहोस् त? निस्तार चाडको लागि बलि गर्नको लागि लगेको थियो। निस्तार चाडमा त्यहाँनिर वर्षमा एकचोटि त्यहाँनिर बलि गर्नुपर्ने उनीहरूको त्यो के थियो, प्रथा थियो है। अनि प्रभु येशूलाई निस्तार चाडको थुमा बनाएर बलि गर्न त्यहाँ लगिरहेको थियो हामी हेर्छौँ भने। अनि यहाँनिर त्यही रातको कुरा गर्दछ, निस्तार चाडको रातको कुरा यहाँ गर्दछ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने झुटो शिक्षाले भन्छ यो निस्तार चाडको रात भनेर भन्दछ है। यहाँनिर तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। रोटीले के सङ्केत गर्छ? जीवनलाई सङ्केत गर्छ, हो कि भन्नुहोस् त? जीवनलाई सङ्केत गर्छ। अनि उहाँले पुरानो करारमा गाली गरेको छैन, मोसाले जुटाएको होइन रोटी, मेरो पिताले जुटाएको हो, अनि तिमीहरू अझ पनि गनगन गर्छौ भनेर प्रभु येशूले भन्नुभएको छैन? छ नि। बटै चरा जुटायो, हो कि होइन? त्यहाँनिर खजुरका हाँगाहरू जुटायो, पानीहरू जुटायो, हो कि होइन भन्नुहोस् त? जुटायो नि। त्यो सबै कुरालाई के कुरा गर्छ? रोटीले होइन, जीवनको रोटी कुरालाई परिणत गर्छ। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, यो तिमीको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। अनि उहाँले रोटीलाई चाहिँ आफ्नो शरीरसँग तुलना गर्नुभएको छ। जुन यशायाह 53 अध्यायमा आएर हेर्छौँ भने उहाँले हाम्रो निम्ति धेरै दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, पीडा भोग्नुभयो, उहाँको त अनुहारै कुरूप बनाइदिइसकेको थियो भनेर भन्दछ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो। कचौराको तपाईँले बाइबलमा हेर्नुहुन्छ भने एउटा यो कचौराले के कुरालाई बताउँछ? दुःखको कुरालाई बताउँछ, वेदनाको कुरालाई बताउँछ, क्रोधको कुरालाई पनि बताउँछ। प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने है तपाईँले क्रोधको तपाईँले प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने कचौराले चाहिँ के कुरा सङ्केत गर्छ? क्रोधको कुरालाई सङ्केत गर्छ। यहाँ चाहिँ यो कचौराले के सङ्केत गर्छ? दुःखको कुरालाई, वेदनाको कुरालाई, यातनाको कुरालाई, पीडाको कुरालाई बताइरहेको छ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरूले पिउँछौ यो सम्झनामा आउँछ गर। अनि प्रभु भोज यहाँनिर लियो भनेको छ। तपाईँलाई जतिखेर प्रभु ख्रीष्टको क्रुसीकरणको याद आउँछ, दुःख कष्टको याद आउँछ, उहाँको सम्झना आउँछ, तपाईँले त्यसलाई धन्यवाद दिएर के गर्न सक्नुहुन्छ? प्रभु भोज लिन सक्नुहुन्छ। त्यहाँनिर कुनै पनि आइतबार, कुनै पनि शनिबारको कुरा गरिदिएको छैन, कुनै पनि हप्ताको कुरा गरेको छैन। तपाईँले जहिले भ्याउनुहुन्छ, तपाईँले जहिले सम्झना गर्नुहुन्छ, त्यो बेलामा के गर्छ? बारम्बार गर भन्दछ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। प्रभु भोज हामी किन लिन्छौँ, खान्छौँ रे? प्रभुको मृत्युको घोषणा गर्छौँ भन्छ। हेर्नुहोस् त, ख्रीष्टको दोस्रो आगमनको सङ्केत गरिरहेको छ, मण्डली उठाइ लानेको कुरालाई गर्दछ, न्यायको कुरालाई बताइरहेको छ, 1000 वर्षको कुरालाई गर्दछ, नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरालाई पनि यसले बताउँदछ। हामीले थियोलोजी अनुसार हेर्न जान्छौँ भने यी कुरालाई पनि के गर्छ? अङ्कित गर्दछ है। अनि यहाँ भन्दछ 27 पदमा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। मान्छेको धेरै समस्या यहाँ छ। 27 पद, धेरै मान्छेको समस्या यहाँ छ। यो एउटा पदलाई लिएर उनीहरूले घन्टौँ घन्टौँ खण्डन गर्न सक्छ, घन्टौँ घन्टौँ विरोध गर्न सक्छ, घन्टौँ घन्टौँ न्यु खोज्न सक्छ। यहाँ भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अयोग्य रीतिले हेर्नुहोस् त, हामी सबैजना के हौँ? पापी हौँ कि होइन? हो।
अब क्रिस्टको अनुग्रहद्वारा तपाईँ र म योग्य भएका छौँ कि छैन? छौँ भने यहाँनिर कसको कुरा गर्दैछ? अविश्वासीको कुरा गर्दैछ है। यहाँनिर कुनै पनि विश्वासीको कुरा गरेको छैन। यहाँनिर रगतको दाम लाएर छाप लागेकाहरू, पवित्र आत्माको छाप लागेका, बैना पाएकाहरूको कुरा गरेका छैनन्। यहाँनिर अविश्वासीको कुरा गर्दैछन्, क्रिस्टलाई नचिनेर खाने मान्छेको कुरा गर्छन्। यहाँनिर बप्तिस्माको कुरालाई पनि जोडेको छैन, समर्पणको कुरालाई पनि जोडेको छैन, मण्डलीको कुनै नीति नियम कानुनलाई कुरालाई पनि जोडेको छैन, मान्छेको नियम कानुनलाई पनि जोडेको छैन। यहाँ भन्छ यस कारण भनेको देयरफोर भन्छ अङ्ग्रेजीमा। सबै कुरा बताएपछि मुख्य यहाँनिर के भन्छ भने अन्तमा भन्ने कुरालाई बताउँछ होइन। यस कारण भनेपछि अगाडिको कुरा के भएको थियो, अब यहाँनिर भन्दछ जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। मुक्ति पाएको मान्छेले क्रिस्टको शरीरलाई थाहा गरेकै हुन्छ। मुक्ति पाएको मान्छेलाई क्रिस्टको रगतमा जीवन छ, अनन्त जीवन छ भन्ने कुरा थाहा गरेकै हुन्छ। अनि क्रिस्टको रगतले तपाईँ र म आज अपवित्र भएका छौँ त? मेरो प्रश्न छौँ? छैन नि। हामी के छौँ? क्रिस्टको रगतले हामी पवित्र भइसक्यौँ। पहिलो यूहन्ना 1:7 कसैले पढिदिनुहोस् त। पहिलो यूहन्ना 1:7।
तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
ल हेर्नुहोस्, त्यहाँनिर येशूको रगतले हामीमा भएका सम्पूर्ण हरेक पापलाई शुद्ध गर्नुहुन्छ भने तपाईँ र मैले प्रभु भोज लिँदा कसरी क्रिस्टको रगतले अपवित्र हुन सक्छ? ल भन्नुहोस् त, हो कि होइन? यो विश्वासीलाई भनेको पद हो त यो? होइन रहेछ। हेर्नुहोस् है, एउटा एउटा पद केलाएर हेर्नुहोस्। तपाईँलाई मलाई नै विश्वास गर्नुहोस् भनेर म भन्दिनँ, पवित्र आत्मालाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, खोज्नुहोस्, आज गएर खोज्नुहोस् यो कुरालाई, अनि तपाईँले विचार गर्नुहोस् यो कसलाई भनेको। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। यो विश्वासीलाई भनिरहेको छैन, यो अविश्वासीको माझमा जसले क्रिस्टलाई इन्कार गर्छ, जसले क्रिस्टलाई खेलौनाको रूपमा लिन्छ, इज्जत गर्दैन, आदर गर्दैन, त्यो व्यक्तिहरूलाई अङ्कित गरेका छन्। कोरिन्थका मण्डलीलाई त्यहाँनिर पावलले भन्छ, तिमीहरू यस्ता यस्ता खालका मान्छेहरू छौ, मुक्ति चाहिन्छ भने तिमीहरूले मुक्ति पाउनलाई ग्रहण गर्नै पर्छ। तिमीहरूले यसलाई ग्रहण गर्दैनौ भने तिमीहरूले क्रिस्टको रगतलाई अपवित्र तुल्याइरहेका छौ। तिमीहरूले मुक्ति पाएन भने क्रिस्टको रगतले तिमीहरूलाई अब क्षमा गर्ने छैन भनेर पावलले भन्दैछ। यहाँ कोरिन्थको मण्डलीलाई भनिरहेको हो नि यो। आज यसलाई नै प्रयोग गरेर मान्छेले के भन्छ, हामीले बप्तिस्मा लिनुपर्छ, हामीले समर्पण गर्नुपर्छ भन्छ। त्यो हामी हेर्छौँ भने 100% के जस्तो लाग्छ भने झुटो जस्तो लाग्छ, लाग्दैन? हेर्नुहोस् त, हो नि, म यसलाई हो भन्न त सक्दिनँ होइन, किनभने फेरि मानिसले के छन् विरोध गर्न सक्छन्। त्यही भएर म यसलाई के भन्न चाहन्छु भने तपाईँले राम्रोसँग हेर्नुहोस्, कोरिन्थको मण्डलीलाई भन्दैछ यहाँ, त्यहाँनिर यस्ता मान्छेहरू पनि छ जसले क्रिस्टलाई के गरेको छैन, आफ्नो जीवन सुम्पिएको छैनन्, आफ्नो जीवन चाहिँ क्रिस्टको चरणमा गएर समर्पण गरेका छैनन्, जसले चाहिँ आफूलाई चाहिँ म मेरो लागि क्रिस्ट चाहिँ मारिनु भयो, गाडिनु भयो, बौरी उठ्नु भनेर विश्वास गर्न सकेको छैन। त्यस्तो मान्छेलाई यहाँनिर पावलले भन्दैछ, तिनीहरूले चाहिँ प्रभु नखाऊ है, तिमीहरूले चाहिँ प्रभु नदेऊ है भनेर पावलले भन्दैछ। अब 28मा हेरौँ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। अब यो जो अविश्वासी हो त्यसले खान चाहन्छ भने के गर्नु पर्यो? जाँच्नु पर्यो। जाँच्दा फेरि ठिक भेट्छ भने उसले खान पाउँछ, अनि उसले ठिक भेट्यो भने खान पाउँदैन। त्योभन्दा अगाडि उसले 27 पदलाई ख्याल गर्यो भने उसले खानै पाउँदैन। हो कि भन्नुहोस् त? हो। अब 28 पदमा आएर हेर्छ भने यो कुरा कसको लागि लागु हुन्छ? अब विश्वासीको लागि लागु हुन्छ। हरेक मानिसले आफूलाई जाँचोस्। जो प्रभु भोजमा बस्छ त्यसले गर्नुपर्ने काम के रहेछ? पहिलो आफूलाई जाँच्नुपर्छ, अनि मात्र त्यसले रोटी खानुपर्छ, अनि कचौराबाट पिउनुपर्छ। हेर्नु है, तिनवटा काम छ। प्रभु भोजमा आयो, मक्ख नपर्नुहोस्। त्योभन्दा अगाडि आफूले आफूलाई के गर्नुहोस् त? प्रभुप्रति समर्पित गर्ने कोसिस गर्नुहोस्। आफूसँग भएका कतिवटा गल्ती होला, कतिवटा अधर्म होला, तपाईँलाई रुनु कराउनु चिच्याउनु भन्न खोजेको होइन। 27 पदले मान्छेले यो कुरालाई बुझेर ए रुने कराउने छटपटाउने होइन नचाहिने कामहरू गर्छन्, त्यो कुरा गर्नुहोस् भन्न खोजेको होइन। 27 पदले म त अयोग्य रीति भएको छु, मलाई क्षमा गर्नुहोस्, मलाई पश्चाताप गर्नुहोस्, मलाई मान्नुहोस्, त्यो कुरा भन्न खोजेको होइन। यो भनेको अविश्वासीलाई भन्दैछ प्रभु येशूले है। अविश्वासीलाई चाहिँ नदेऊ, प्रभु नदेऊ, उसले रोटीलाई उसले जीवन चिनेको छैन, उसले मेरो रगतलाई पनि थाहा, तिनीहरूलाई दिएर काम छैन। तिनीहरूलाई पहिला तिमीले बुझाऊ, चिनाऊ, अनि बल्ल ग्रहण गरेर थाहा गर्छ, मुक्ति पाउँछ, अनि मात्र मेरो प्रभु भोजमा के गर त सामेल गर भन्न खोजेको। अनि यहाँनिर अयोग्य रीतिले भनिन्छ, अनि मण्डललाई प्रभु मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर के गर्छन् मान्छे? पश्चाताप गर्छन्। हिजोको दिनमा मैले पनि गर्दै आइरहेको हो यो कुरा नबुझेर, त्यही भएर तपाईँहरूलाई बुझेर के भन्छ बुझाउन आएको है। अनि यहाँनिर त्यसो गर्छन्, यहाँनिर हेर्नुहोस्, अब तपाईँले मैले गर्नुपर्ने कुरा हरेक मानिसले आफूलाई जाँच्नुहोस् है, जाँच्नु पर्यो, अनि मात्र त्यसले रोटी खाओस्। जाँच्दा तपाईँले आफैलाई दोषी सम्झिनुहुन्छ, पापी सम्झिनुहुन्छ, केही कुरा होला बाधा ल्याउने, म सक्दिनँ जस्तो लाग्छ भने नखानुहोस् है मेरा प्रियहरू। तपाईँले त्यो गर्दै खानुहुन्छ भने तपाईँले क्रिस्टलाई झुटो बोल्दै हुनुहुन्छ, क्रिस्टलाई तपाईँले आदर गर्नु भएको छैन, तपाईँले क्रिस्टलाई साँचो रूपमा चिन्नु भएको छैन। तपाईँले जाँच्नुभयो र तपाईँको हृदय नखा नखा जस्तो लाग्छ भने तपाईँले खानुभयो भने त्यो के हो त? क्रिस्टको हृदयको आदर नभएको कुरा हो। अनि मात्र त्यसले रोटी खाओस्, कचौराबाट पिओस् भन्छ। 29 पदमा हेरौँ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। विश्वासीले क्रिस्टलाई चिनेको हुन्छ हुँदैन? हुन्छ। पहिले तपाईँले हेर्नुहुन्छ भने यूहन्ना 1:12 पढ्नुहोस् त, सुसमाचारको पुस्तक यूहन्ना 1:12।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
अब हेर्नुहोस् त, त्यहाँ राम्रोसँग हेर्नुहोस् त, जतिले उहाँलाई ग्रहण गरे, उहाँलाई स्वीकार गरे भन्ने कुरा गर्छ होइन, विश्वास गरे भन्ने कुरा गर्छ। उहाँले के को अधिकार दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। अनि सन्तानलाई प्रभु भोज खान पाउने कि नपाउने त? यहाँ 29 पदमा हेर्नुहोस् राम्रोसँग, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूले दण्ड ल्याउनेछ। 27 पददेखि लिएर 28 होइन 29 पद चाहिँ यहाँ हुनुपर्ने थियो, किनकि 27 पदकोलाई बुझाउनलाई यहाँनिर के भन्छ 29 पद दिएको हो नि। तर 28 पदमा उसलाई के भन्छ, अझ तिमीहरूलाई बुझ्न इच्छा छैन तर बुझ्न चाहन्छ भने 28 पदको नियम चाहिँ तिमीहरूले पालना गर है भनेर अविश्वासीलाई पनि भनेको छ, विश्वासीलाई पनि भनेको छ। यो हामीले घुमौरो पाराले हेर्छौँ भने अविश्वासीले के गर्नु, जाँच्नु पर्ने कुरा छ। यिनीहरू त जाँच्नै सक्दैन, यिनीहरूले खानै पनि सक्दैन। अब यिनीहरूले खानै कोसिस गर्छ भने 29 पदमा कडा चेतावनी दिएको छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। तपाईँलाई सुसमाचार सुनाउँदा मान्छेले आधा कल्चर सुसमाचार सुनाउँछ भने नखानुहोस् है, तर पुरा सुसमाचार सुनाउनु भएको छ, तपाईँलाई विश्वास लाग्छ येशू मेरो निम्ति मारिनु भयो, गाडिनु भयो, त्यस दिन बौरी उठ्नुभयो, अब मलाई कसैले पनि रोक्न सक्दैन, संसारमा भएको कुनै पनि शक्तिले मलाई छेक्न सक्दैन भन्ने विश्वास तपाईँमा छ र तपाईँ म अहिले मरिहाल्दा पनि स्वर्ग जानेछु र पछि 1000 वर्षमा के गर्नेछु, क्रिस्टसँग राज्य गर्न आउँछु भन्ने विश्वास छ भने तपाईँले प्रभु भोज लिन सक्नुहुन्छ। यहाँनिर के भन्छ हेर्नुहोस् त, त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ भन्छ। यहाँ शरीरलाई नचिनिकन भनेको छ। मुक्ति पाएको मान्छेले के क्रिस्टलाई चिन्दैन? अब म तपाईँलाई यहाँनिर एउटा अप्सन दिन चाहन्छु, डलरको पछाडि लागिरहनु भएको छ भने प्रभु भोज नखानुहोस्। कसैको ललाइमा आएर क्रिस्टलाई पाउनु भएको छ भने प्रभु भोज नलिनुहोस्, किनकि तपाईँले बुझ्नु भएको छैन, तपाईँले क्रिस्टलाई को हो भन्ने थाहा नै गर्नुभएको छैन, चिन्नु नै भएको छैन भने प्रभु भोज लिएर नाटक चाहिँ गर्नु राम्रो होइन। म तपाईँलाई यो के भन्छ खुल्ला चेतावनी दिन चाहन्छु। जतिजना हुन्छ नि, ए म पाउँछु हो, म मण्डली गएपछि यस्तो पाउँछु उस्तो पाउँछु भनेर धनको लोभमा आउने होइन, काम जागिरको लोभमा आउने, आफ्नो स्वार्थ पुरा गर्न आउने मान्छेहरू छन् भने प्रभु भोजदेखि टाढा रहनुहोस्। प्रभुलाई यो कुरा मन परेन। उहाँले एउटा इस्करियोतलाई पनि भन्नुभयो नि होइन, के भन्नुभयो? आज मैले चोपेर दिन्छु, त्यसले के गर्नेछ मेरो, त्यसले नै मलाई पक्राइदिनेछ भन्नुभयो भएन? भन्नुभयो। परमेश्वरले त्यस्तोलाई मौका दिनुहुन्न है। परमेश्वरले बारम्बार गल्ती गर्नेलाई, जतिखेर पनि त्यहाँनिर पापै गर्नेलाई, पश्चाताप नगर्नेलाई, परमेश्वरको राज्यमा नआउनेलाई उहाँले ग्रहण गर्न चाहनुहुन्न, उहाँले स्वीकार गर्न चाहनुहुन्न। यहाँ भन्नु छ अनि शरीरलाई नचिनिकन भनेपछि ग्रहण गर्ने व्यक्ति मुक्ति पाएको मान्छेले शरीरलाई चिने कि चिनेन? मेरो प्रश्न, चिन्छ नि है। अनि यहाँनिर अब रोमी 8:1 हेरौँ त एकचोटि के भन्दछ। यो पदहरू याद गर्नुहोस् है, पछि तपाईँलाई काम लाग्छ, तपाईँलाई पछि गएर सिकाउनलाई, तपाईँले बुझ्नलाई काम लाग्छ।
ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
त्यहाँ नेपाली बाइबलमा क्रिस्टमा भएकोहरूलाई दण्डको आज्ञा छैन भन्छ, तर अङ्ग्रेजी बाइबलमा तपाईँले राम्रोसँग अनुवाद हेर्नुहुन्छ भने क्रिस्टमा भएकालाई दण्डको आज्ञा छैन, तर शरीरलाई के गर्नु पर्यो? अझ धेरै कसरत गर्नु पर्यो, शरीरलाई अझ धेरै फुर्तिलो बनाउनु पर्यो, जोसिलो बनाउनु पर्यो, मेहनत बनाउनु पर्यो र अरूलाई पनि त्यो कुरा सिकाउनु पर्यो, आफू पनि लागिरहनु पर्यो भनेर भन्दछ है। अनि यहाँनिर हेर्नुहोस् त, रोमीको पुस्तकले भन्दछ तपाईँले मलाई दण्ड छ तब छैन, तपाईँले मलाई के दिएको छ प्रभु येशूले? जीवन दिनुभएको छ, अनुग्रह दिनुभएको छ। उहाँले तपाईँ र मैले प्रभु भोज खाना हामीले कसरी दण्ड पाउने हो कि होइन भन्नुहोस् त? हो नि। यहाँ हेर्नुहोस्, अहिलेसम्म बत्तिस्माको कुरा आयो होइन, म बत्तिस्माको तपाईँलाई अर्थ भनिदिन्छु। बत्तिस्मा भनेको ग्रिकमा ब्याप्टाइजो भन्छ, चुल्लुमा पार्नु वा डुबाल्नु, मैल पखाले चाहिँ के भन्छ पखाल्नु। अनि यसको पुरा रूपमा तपाईँले हेर्नुहुन्छ भने कलसीको पुस्तकमा बताएको छ।
येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यही अनुसारले मान्छे के गर्छ? पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने काम गर्छ, होइन? पुरानो जीवनलाई के गरे त? चोपाल्यो, अनि फेरि उसलाई अझ कतिवटा कुराहरू बुझायो, स्वीकार गर्यो, उसले अझ चोपालिन्छ, अनि पछि आउनु के गर्छ त? नयाँ सृष्टि भएर आउँछ आउँदैन? यदि कोही क्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। हेर पुरानो कुरा बितिगएको छ भन्छ भन न दोस्रो कोरिन्थी 5:17 त्यो कुराहरू गर्दछ। अनि समर्पण भनेको के हो? अब म क्रिस्ट जस्तो भएर जिउनेछु, अब म पवित्र आत्माको अगुवाई अनुसार हिँड्नेछु, म मेरो जीवनमा पवित्र आत्माको शक्तिलाई म थाहा गर्न दिनेछु, पवित्र आत्माको शक्ति मेरो जीवनमा बगेको म चाहन्छु, पवित्र आत्माले भरिएर म चुल्लुम्मे के भन्छ पोखिन चाहन्छु भनेर गरिने त्यो कार्यलाई के हो? समर्पण भन्छ। म चाहिँ अब क्रिस्टसँग समर्पण हुन्छु। तर मण्डलीमा आज यस्तो कुरा चाहिँ समर्पण गर्न सिकाउँछ। तपाईँले कमाएको रुपियाँ पैसा दशांश टाइममा दिए है भनेर समर्पणमा जोड्छ। हेर्नुहोस् त कति होइन लाजो मर्दो शिक्षा छ मण्डलीमा आज। परमेश्वरले तपाईँ र मेरो रुपियाँ पैसा चाहँदैन प्रियहरू। परमेश्वरले तपाईँ र मैले दिने रुपियाँ पैसाको हृदय चाहिँ पहिला हेर्नुहुन्छ। मण्डलीमा समर्पणमा तपाईँले याद गर्नुहोस्, खालि जहिले पनि के हुन्छ, मलाकीको पुस्तकलाई सिकाएको हुन्छ, दशांशको भेटीलाई जोड दिएको हुन्छ, तपाईँले याद गर्नुहोस्। अनि समर्पण गरेपछि के गर्नुपर्छ? हरेक दशांशको 10% चाहिँ मण्डलीमा ल्याएर बुझाउनु पर्छ भन्दछ। हो, एक तरिकाले ठिक हो, तर त्यहाँनिर समर्पणका कुराले त्यसलाई बताउँदैन नि। समर्पणका कुराले के कुरालाई बताउँछ? इच्छाको कुरालाई बताउँछ, आज्ञाकारिताको कुरालाई बताउँछ, मान्छे आफै कतिको चाहिँ इमान्दारी छ भन्ने कुरालाई बताउँछ। अनि क्रिस्टसँगको जीवनलाई चाहिँ समर्पित छ भनेर देखाउने कुरा हो। मण्डलीमा जतिखेर ल्याएर भेटी र दशांश थुपार्ने कुरालाई बताउँदैन। आज मण्डलीहरू यसरी के भएको छ त? नाजुक अवस्थामा शिक्षा गएको हामी देख्न सक्छौँ। मैले दोषाएको होइन, यो के भएको छ मण्डलीमा अहिले लागू भएको छ। त्यही भएर हामीले खालि भेटी दशांश भनेर हामी जोड दिनुहुन्न, किनकि परमेश्वरलाई तपाईँ मेरो रुपियाँ पैसाको आवश्यकता छैन। उहाँ त धनी हुनुहुन्थ्यो, तपाईँ मेरो खातिर गरिब हुनुभयो। आज तपाईँ र मलाई उहाँले धनी बनाउनु भएको छ। के को धनी बनाउनु छ? मुक्तिको धनी बनाउनु छ। यो मुक्तिको धन चाहिँ हामीले लगेर अरूलाई के गर्नु, प्रचार गर्नुपर्छ। यहाँनिर के भन्दछ हेर्नुहोस् है, के भन्छ? किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। मुक्ति पाएको मानिस, क्रिस्टलाई ग्रहण गरेको मानिस, क्रिस्टमा बचाएको मानिसले दण्ड कहिले पनि पाउँदैन। सजाय चाहिँ पाउँछ, दण्ड पाउँदैन। हो किन भन्नुहोस् त? दुईवटा न्याय हुन्छ। हो किन भन्नुहोस् त? विश्वासीको लागि इनामको न्याय, अविश्वासीको लागि के को दण्डको न्याय हो किन? अनन्त दण्डको न्याय। 30 पदमा यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्लभ र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। यो किन भने थाहा छ? नचिनिकन खायो, भनेको मानेन, अतेरी भए, एकोहोरो भए, घमण्डी भए, मतलबै गरेन। त्यस्ताहरूलाई चाहिँ के गर्नुभयो? क्रिस्टले सिकाउनको लागि, क्रिस्टले शिक्षा दिनको लागि, क्रिस्टले थाहा गरेको होस् भनेर के गर्नुभयो? उनीहरूलाई चाहिँ त्यहाँनिर यो काम गर्नुभयो भन्छ। यहाँ भन्छ, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्लभ र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। नबुझेको कारणले गर्दा आज तपाईँ र म के भएका छौँ? रोगी भएका छौँ, दुर्लभ भएका छौँ। अनि हामीलाई डर लाग्छ, ए हामी प्रभु खायो हामी रोगी हुन्छौँ कि, ए हामी प्रभु खायो भने हामी मरिहाल्छौँ कि, ए हामी प्रभु खायो भने के हुन्छ त, हामी प्रभुबाट टाढिन्छौँ कि भन्ने हामीलाई त्यो शङ्का हुन्छ हुँदैन? हुन्छ। अनि त्यस्ता कुरा चाहिँ हुन्छन् भन्दछ यहाँ 30 पदमा। अनि कतिजना चाहिँ सुतिसकेका छन्, कतिजना चाहिँ के त यस्ता कुरा नबुझेर चाहिँ मरिसकेका छन् भनेर भन्दछ। 31 पदमा हेरौँ है, अन्तिम अन्तिममा। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। जाँच्नु चाहिँ पर्छ है, मैले भन्दैछु बारम्बार जाँच्नु पर्छ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहर्यौँ। 32 पदलाई याद गर्नुहोस्, 32 पदलाई याद गर्नुहोस्, एउटा एउटा शब्द केलाउनुहोस् र तपाईँले हृदयदेखि नै पवित्र आत्मा परमेश्वरलाई प्रार्थना गरेर सोध्नुहोस् त यसले के भन्दछ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। अब भनेपछि यहाँ हेर्नुहोस् त, संसारको मान्छेले प्रभु भोज लिन पाउँदैन, तर विश्वासीले प्रभु भोज लिन पाउँछ कि पाउँदैन? पाउने कुरो रहेछ नि त। यहाँ 33 पदमा हेर्नुहोस् त, 32 पदमा हेर्नुहोस् त, विश्वासीले मुक्ति पाएको व्यक्तिले प्रभु भोज पाउने कि नपाउने? पाउने। यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् है, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यूहन्ना 3 अध्यायको 16 देखि लिएर 20 सम्म कसैले पढिदिनुहोस् त, त्यहाँ के भन्दछ?
साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। मैले तिमीहरूलाई
त्यो होइन, त्यो होइन,
होइन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ।
अब तपाईँले यहाँ यूहन्ना 3:16-20 हेर्नुहुन्छ भने यहाँ दुईवटा कुरा गरेको छ। विश्वास गर्नेलाई परमेश्वरले दोषी ठहराउनु कहिले पनि हुन्न, नगर्नेलाई चाहिँ उहाँले दोषी ठहराउनुहुन्छ। भनेपछि प्रभु भोजमा तपाईँले हेर्नुहुन्छ भने विश्वासीले मजाले होइन, एकदम सजिलै तरिकाले एकदम के गर्नु पाउँछ, उनीहरूले सहभागिता हुन पाउँछ। यहाँनिर कुनै पनि बप्तिस्माको कुरालाई जोडेको छैन, कुनै पनि समर्पणको कुरालाई जोडेको छैन। त्यही भएर तपाईँहरूले यो कुरालाई बुझ्नै पर्छ। अनि रवि भाइले यस्तो भन्यो उस्तो भनेर चित्त नदुखाउनुहोस्। बाइबलले के भन्छ त्यो कुरालाई चाहिँ तपाईँले के जोड दिनुहोस्। अनि क्यालभरी च्यापल जति पनि अहिले नेपालमा सुरुवात भएको छ, सबैले के गर्नुभएको छ उहाँले बाइबललाई ग्राह्यता दिनुभएको छ है। हामीले हाम्रो कुरालाई ग्राह्यता दिएका छैन, हामीले हाम्रो शिक्षा लागू गर्न खोजेको होइन, हामीले हाम्रो सिद्धान्तलाई प्रयोग गर्न खोजेको होइन, हामीले हाम्रो कुरा सिकाएर तपाईँलाई प्रभु भोज खानलाई हामीले यहाँ बाध्य बनाउन खोजेको होइन। बाइबलले के भन्दछ, बाइबलमा हामीले हेरेका छौँ, बाइबलले देखाएको छ। अनि बाइबलले यहाँ भन्दछ हेर्नुहोस् त, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ। हेर्नुहोस् है, अब जतिले अब प्रभु भोजबाट वञ्चित गरेका छन्, गरिरहेका छन्, तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, शिक्षा दिएर सिकाउनुहुन्छ। यो अनुशासन भनेको शिक्षा हो कि होइन? शिक्षा दिएपछि मात्रै मान्छे अनुशासित हुन्छ हुँदैन भन्नुहोस् त? हुन्छ नि। एक थप्पड हानेर ल चुप लागेर बस भने मान्छे बस्छ? बस्दैन। तर उसलाई घट लाग्ने वचन दिएर हुन्छ कि, उसलाई मक्ख पार्ने वचन दिएर हुन्छ कि, उसलाई लोभ पाएर हुन्छ कि, राम्रो कुरा पस्केर दियो भने मान्छे मक्ख पर्छ परेन? पर तपाईँले मासु भात टन्नै दियो भने खान्छ खाँदैन? खान्छ। तर तपाईँले मासु भातको सट्टा अरू नै हालेर नुन चकटी दियो भने तपाईँले लात्तामा फाल्छ फाल्दैन भन्छ? फाल्छ नि। हो, यहाँनिर हामी हेर्छौँ भने अनुशासन भनेको शिक्षाको आवश्यकता छ भन्छ। अनि यो शिक्षा नपुगेर मान्छेले के गर्छ त, प्रभु भोजबाट आज मानिसहरूलाई वञ्चित गरेका छन्। अनि भन्छन् आज हामीसँग प्रभु भोज छ, हामीसँग चान्स पाँच छ, दुःखको कुरा तपाईँले बप्तिस्मा लिनुभएको छैन, चाँडै बप्तिस्मा लिनुहोस्, समर्पण गर्नुहोस्, अनि आएर प्रभु भोज लिनुहोस् भन्छ। हेर्नुहोस् त, आज के भन्छ अरे, प्रभु भोज पनि छ भन्छ, एउटा खुसीको कुरा, अर्को दुःखको कुरा पनि गर्छन् मान्छेहरूले नबुझेर। अनि यहाँ हेर्नुहोस् त, यहाँ के भन्छ, अनुशासन गर्नुहुन्छ भनेपछि शिक्षा दिएर उहाँले सिकाउने काम गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। संसार त पहिल्यैदेखि दोषी ठहर्दैछ, अब हामी किन दोषी हुने भनेर यहाँनिर प्रश्न आउनुपर्छ, हो कि भन्नुहोस् त? हो, अब हामीले क्रिस्टको शिक्षा पाएका छौँ भने हामीले बाइबललाई हेरौँ, मलाई नहेर्नुहोस् है। मलाई कतिले मान्छेले रवि भन्छ, कतिले पास्टर भन्ला, कतिले के भन्ला होइन। मलाई पास्टर भनेको कुरा नै मन पर्दैन थियो, मेरो प्रार्थना पनि थियो, तर परमेश्वरले रोज्नुभयो, त्यसको लागि धन्यवाद भएको होस्। अनि यहाँनिर मेरो घमण्ड होइन, यो मेरो शिक्षा होइन, यो मेरो कुनै सम्प्रदाय होइन, यो मेरो कुनै के होइन त, यो मेरो यो थियोलोजी पनि होइन, यो परमेश्वरको वचनले भन्दैछ, परमेश्वरको पवित्र आत्माको प्रेरणाले भन्दै हुन्छ। उहाँले अब अनुशासन गर्नुहुन्छ, जतिले वञ्चित गर्यो तिनीहरूलाई पनि अनुशासनमा राख्नुहुन्छ, हामीलाई पनि अनुशासनमा राख्नुहुन्छ। मैले भन्न खोजेको उनीहरूलाई राख्नुहुन्छ, हामीलाई चाहिँ राख्नुहुन्न भन्न खोजेको होइन, सबैलाई अनुशासनमा राख्नुहुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वरले यहाँ भन्नुभएको छ अब संसारसँग दोषी नठहरियौँ। 33 पदमा, यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुन एक दोस्रोलाई पर्ख। यो कोरिन्थको मण्डली चाहिँ जामका गुङ खाइहाल्ने क्या, भोक लाग्दाखेरि हामी कसलाई मतलब गर्दैन नि। कोरिन्थको मण्डली पनि त्यस्तै थियो। अनि परमेश्वरले भन्दछ प्रभु भोज भनेको त्यस्तो होइन। प्रभु भोज भनेको क्रिस्टको मृत्युलाई, दुःख भोगलाई, जम्नलाई, उहाँको कष्टलाई, उहाँको सबै कुरालाई सम्झेर तिमीहरूले त मृत्युको घोषणा गर्ने हो, संसारलाई गएर भन्ने हो, अब सुसमाचार सुनाउने हो। क्रिस्टमा विश्वास गर्यो भने मारिहाले तापनि तिमीहरू भौरी उठ्नेछौ, तिमीहरू स्वर्ग उठाइ लानेछौ, 1000 वर्षको समयमा तिमीहरू फेरि संसारमा आउनेछौ। तिमीहरूले विश्वास गरेन भने मण्डलीलाई उठाइ लानेछ, तिमीहरूलाई परमेश्वरले यहीँ राख्ने हुनेछ, अनि सङ्कष्टको समय आउनेछ, दियाबलसले सताउनेछ। त्यो बेला पनि तिमीहरूले विश्वास गरेनौ भने तिमीहरूको जीवन त के छ, अनन्तको दण्ड छ भनेर क्रिस्टले भन्छ। तर त्यो बेला पनि विश्वास गरेन तिमीहरू के हुनेछ, अझ मौका पाउनेछौ, तिमीहरू माथि उठाइ लान सक्छौ भनेर भन्नुहुन्छ भन्ने कुरा हामीले भन्नु पऱ्यो। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, प्रभु भोज हामी किन लिन्छौँ? क्रिस्टको जन्म, दुःखभोग, मृत्यु हो कि होइन भन्नुहोस् त? यो अनि हामी मण्डली उठाइ लाने कुरा हो कि होइन भन्नुहोस् त? हो। अनि त्यस के कुरा छ? दोस्रो आगमनको कुरा छ कि छैन? छ। त्यसको साथसाथै तपाईँले सङ्कष्ट कुराको पनि गर्न सक्नुहुन्छ होइन, त्यो तपाईँको भर पर्ने कुरा हो। अनि त्यसपछि के छ? 1000 वर्षको राज्य छ कि छैन? छ। अनि त्यसपछि के छ? नयाँ स्वर्ग नयाँ पृथ्वीको कुरा छ कि छैन? छ। हो। यी कुराहरू बताउनु चाहिँ आवश्यकता छ। अनि तपाईँले अन्तमा गएर भन्नुहोस्, तपाईँले सुसमाचार सुन्न जहिले पनि च्यालेन्ज गर्नुहोस्। तपाईँलाई स्वर्ग जान मन लाग्छ भने क्रिस्टलाई विश्वास गर्नुहोस्, नर्क जान मन लाग्छ भने तपाईँले नडराउनुहोस्, नडराउनुहोस् है कहिले पनि। सुसमाचार सुन्दा कहिले पनि आधा कल्चो सुसमाचार नसुन्नुहोस्। जहिले पनि क्रिस्टको यही प्रभु भोजकै तपाईँले के फर्मुला युज गर्न सक्नुहुन्छ। जन्म मृत्यु दुःख भोग होइन, मण्डली उठाइ लाने, दोस्रो आगमन र न्यायको कुरा। तपाईँले यो चाहिँ बताउनै पर्ने हुन्छ सुसमाचार। तपाईँले धेरै समय लाग्दैन, 2-3 मिनटमा तपाईँले सुसमाचार पनि सुनाउन सक्नुहुन्छ। अनि यहाँ भन्नु छ, यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, न त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराको विषयमा म एउटा निर्देशन दिन्छु। यहाँ दण्ड भन्छ, किन थाहा छ? आदर गरेन नि, सत्कार गरेन, प्रेम गरेन, अनि क्रिस्टको बदनाम गर्यो। क्रिस्टले भन्नुभएको थियो, भन्नुभएको छ, उहाँले भन्नुहुन्छ होइन, के भन्नुहुन्छ? म कसैलाई पनि भेदभाव गर्दैन। तपाईँले मैले भेदभाव गर्छौँ भने हामीले सजाय चाहिँ पाउँछौँ, हामीले पनिसमेन्ट होइन, हामीले गरेको अपराध चाहिँ हामीले स्वीकार्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी प्रभु भोजमा सामेल हुनेछौँ। म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, बाइबलमा हामीले हेरिसकेका छौँ। बाइबलले भन्छ तपाईँले यसमा मुक्ति पाउनुभएको छ, जीवन पाउनुभएको छ र तपाईँले साँचो रूपमा येशूलाई मुक्तिदाता, तपाईँ मेरो प्रभु, आज मेरो निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नु भनेर विश्वास गर्नुभएको छ भने तपाईँले प्रभु भोज खानदेखि तपाईँ आफैलाई नरोक्नुहोस्। तपाईँले मैले बप्तिस्मा लिनै पर्छ भनेर भन्नुहुन्छ भने नि त्यो तपाईँको कुरा हो। म समर्पण गरेर खान्छु भने पनि त्यो तपाईँको कुरा हो, म त्यसमा पनि विरोध गर्नेवाला छैन। तपाईँले होइन मलाई बप्तिस्मा दिनुहोस् अनि म प्रभु भोजमा सामेल हुन्छु भन्नुभयो भने त्यो पनि राम्रै कुरा हो। किनकि बप्तिस्माले के गर्छ? क्रिस्टको नजिकतामा ल्याउने काम गर्छ, मानिसले अब पापबाट स्वतन्त्रमा ल्याउने काम गर्छ, त्यो पनि राम्रो कुरा हो। समर्पणताले के गर्छ? अब पवित्र आत्माको अगुवाई अनुसार हिँड्न पर्ने, पवित्र आत्मा अनुसार जीवन जिउन पर्ने, माथिबाट शक्ति खनाइने कुरालाई त्यसले के गर्छ? प्रतिनिधित्व गर्छ, त्यो पनि राम्रो कुरा हो। त्यो तपाईँले बुझ्नुभएको कुराहरूमा हामी विरोध गर्ने छैनौँ। तर यो समय म तपाईँहरूलाई समय दिन चाहन्छु। तपाईँहरू कतिजनाले बप्तिस्मा लिएको छैन भने, समर्पण गरेको छैन भने, तपाईँलाई खान मन लाग्दैन भने तपाईँले नखानुहोस् होइन। तर तपाईँलाई खान मन लाग्छ होइन, मलाई बाइबलले भनेको कुरा मन पर्यो, रवि भाइले होइन कि बाइबलले भनेको कुरा मन पर्यो, बाइबलले त साँच्चै भनेको रहेछ, मलाई पो कसै कसैले यस्तो कुरा सिकाएको रहेछ, अब म चाहिँ खानाबाट वञ्चित हुँदिनँ भनेर तपाईँलाई लाग्छ भने तपाईँले लिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र मैले प्रार्थना गर्ने साथ तपाईँहरूले आफैले आफैलाई जाँच्ने काम गर्नुहोस्, आफैले आफूलाई भन्नुहोस्, प्रभु म खानको लागि योग्य छ कि छैन। फेरि रुने कराउने चिच्याउने काम चाहिँ नगर्नुहोस् है। त्यो चाहिँ तपाईँले त्यो अयोग्य कुरालाई बताउने हो, तपाईँको योग्य हुनु भइसकेको छ। तपाईँलाई क्रिस्टले योग्य बनाइसक्नु भएको छ, पापबाट क्षमा दिनुभएको छ, तपाईँलाई बन्धनबाट छुटकारा दिनु भइसकेको छ, तपाईँलाई होइन उहाँले तपाईँलाई आनन्द दिनुभएको छ, तपाईँलाई मुक्ति दिनुभएको छ। त्यो कुरामा हामी रमाउनुपर्छ अनि हामीले त्यो कुरालाई घोषणा गर्नुपर्छ। आउनुहोस्, हामी आफूले आफूलाई एकछिन जाँचौँ र हामी प्रार्थना गर्नेछौँ र हामी प्रभु भोजमा हामी सामेल हुनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा गर्छौँ प्रभु। यस समय हामी तपाईँको दुःख भोग, कष्ट भोग अनि तपाईँको क्रुसीकरणलाई सम्झन्छौँ र प्रभु हामीले जति पनि कुराहरू गरेका छौँ, कतिजनाको हृदय टुट्यो होला, हृदय फुट्यो होला, कतिजनालाई रिस उठिरह होला, कतिजनाले के भन्यो भनेर भनिरह होला प्रभु, उनीहरूको जीवनमा पवित्र आत्माको शक्ति तपाईँ आफैसँग हुनुहुन्छ र उनीहरूसँग तपाईँ छ भन्ने कुरालाई जानेको छ। तपाईँ परमेश्वर होली आएर उनीहरूको हृदयलाई काम गरिदिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। उनीहरूलाई अनुशासन गर्नुहोस् र हामीले पनि तपाईँले अनुशासनमा राख्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। यस समय हामी तपाईँको प्रभु भोजमा सामेल हुँदैछौँ। तपाईँले हाम्रो निम्ति दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, पीडा भोग्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज तपाईँले त्यो दुःख कष्ट र पीडा नभोग्नु भएको भए आज हामी सबैजनाले त्यो कष्ट भोग्नुपर्ने थियो, त्यो दुःख भोग्नुपर्ने थियो। हामी दिनदिनै हरेक व्यक्ति क्रुसमा चढ्नुपर्ने थियो प्रभु, तर तपाईँले आज त्यो हुनदेखिबाट बचाउनु भयो, अनुग्रह गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँले वचनमा भन्नुभयो चाहिँ प्रभु, तपाईँलाई विश्वास गर्ने मानिसहरू, तपाईँलाई हेर्ने मानिसहरू, तपाईँलाई स्वीकार गर्ने मानिसहरू अब दण्डको भागीदार हुने छैन भन्नुहुन्छ। तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। हामीलाई जहिले पनि तपाईँको दुःखभोग, तपाईँको सम्झना गर्नलाई, तपाईँको मृत्युको घोषणा गर्नलाई, तपाईँको बौरी उठाएको घोषणा गर्नलाई तपाईँले सहायता गर्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। हामीले जति पनि गरेका अधर्म होला, पाप होला, व्यभिचार होला, कति कुरा होला प्रभु, हामी एकले अर्कालाई भन्न सक्दैनौँ। यस समय हामी तपाईँलाई भन्न चाहन्छौँ र हामी पूर्ण रूपमा क्षमा माग्न चाहन्छौँ र हामी यो निर्णय गर्न चाहन्छौँ। अब हामी तपाईँमा फर्किन चाहन्छौँ। तपाईँको वचनले हामीलाई स्वतन्त्र पार्नुभएको छ, तपाईँको वचनले हामीलाई जीवन दिनुभएको छ। तपाईँले सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्दछौँ प्रभु। यस समय हामी फेरि पनि प्रार्थना गर्छौँ। कतिजना तपाईँको छोराछोरी होलान् प्रभु, कतिजनाको हृदय दुख्यो होला, यो भाइले यस्तो भन्यो उस्तो भन्यो भन्ने होला प्रभु, तर तपाईँको वचनले के भन्दछ भन्ने कुरा उहाँको हृदयमा बुझ्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। उहाँले निर्णय गर्न सकेको होस्, मैले येशूमा मुक्ति पाएको छु, जीवन पाएको छु, अब कसैले पनि मलाई रोक्न र छेक्न सक्दैन र प्रभु भोजको टेबलबाट मलाई सामेल हुन कसैले वञ्चित गर्न सक्दैन भन्ने निर्णय र तपाईँको शक्तिले प्रभाव गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन।
आमेन।
हुन्छ, हामीलाई हाम्रो मिलन भाइले वर्सिपमा अगुवाई गर्नुहुनेछ अनि प्रभु भोजलाई सहायता गर्नलाई हर्क भाइ अनि अभिषेक भाइ अगाडि आइदिनु हुन तपाईँलाई अनुरोध गर्न चाहन्छु।